Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Happy good morning DXN. मेरो नाम सबिन घिमिरे, मेरो मम्मीको नाम विनिता घिमिरे, मेरो बाबाको नाम एसटी सोमप्रसाद घिमिरे, मेरो बाबा मलेसियामा बस्नुहुन्छ। मेरो घर हरिवन 8 सर्लाही। म 11 वर्षको भएँ। मेरो विद्यालयको नाम सगुन शिक्षा आवासीय विद्यालय हो। म अब बाबाको जस्तै डिएक्सन कोड देखाउँछु। लाइन गयो सर।
ओके, लाइन गयो कि के पो भयो? Okay, thank you, thank you, thank you future सिएलाई thank you. Sabin Ghimire नेपालबाट केही टेक्निकल गडबडी आएको हुनसक्छ, सरले कन्टिन्यू गर्नु होला।
Thank you sir, thank you, धेरै धेरै धन्यवाद हाम्रो फ्युचर सेलाई पनि।
executive
मेरो आवाज क्लियर छ नि सर?
हजुर हजुर सुनिरहेछ।
Thank you. सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी, डेक्सन प्रेमी सर मिस मेम्बरहरूमा ह्याप्पी गुड मर्निङ डेक्सन, नमस्ते भन्न चाहन्छु। मेरो नाम Som Prasad Ghimire, executive star diamond, हाल मलेसिया जोहोर बारुदेखि छु र मैले डेक्सनको यात्रा पाठ्यमको रूपमा 9 वर्षदेखि निरन्तर पाठ्यमको रूपमा आइरहेको छु। सम्पूर्ण हजुरहरूलाई यही जानकारी गराउन चाहन्छु र जति देशबाट जोडिएर आउनु भएको छ हजुरहरू सम्पूर्णलाई welcome छ। लास्टसम्म सुन्ने कोसिस गर्नुहोला र हजुरहरूलाई म जानकारी गराउँछु, यदि मिल्ने अवस्थामा हुनुहुन्छ भने भिडियो ओपन गरेर आइदिनु होला र ड्युटीमा हुनुहुन्छ भने सुनेर साथ दिनुहोला, यो पनि जानकारी गराउँछु। र एउटा सेन्डो मात्रै लगाएर अनि नाङ्गै बेडमा सुतेर त्यो नआइदिनु होला, त्यो अवस्था छ भने भिडियो ओपन नगरिदिनु होला, सुतेर आउँदै नआइदिनु होला भन्न चाहन्छु। धेरैजना सुतेर आएको हिजो अस्ति पनि मैले देखिरहेको छु। हामीले कुनै पनि क्षेत्रमा हामीले पुरा गर्नुपर्ने हुन्छ कर्तव्य, होइन? हामी हिजो मिटिङ सेमिनार हुँदाखेरि हामी कसरी कुर्सीमा गएर सिधा बसेर चाहिँ हामी आउँथ्यौँ मिटिङ सेमिनार सुनेर भने हामीले त्यही पालना गर्नुपर्छ। र मैले पनि एउटा लिडरले गर्नुपर्ने पालना गरेको छु, होइन? जहिले पनि स्पिकरको रूपमा हुँदाखेरि मैले पनि एउटा इन्फर्मको साथमा म आउने गर्छु। यो भनेको हाम्रो एउटा लिडरको भूमिका हो। हामीलाई दातो डाक्टर लिम्सुले सिकाउनु भएको छ, होइन? कतिजना त लाग्छ होला रुममा बसेर पनि के टाइकोटमा सजाएको भनेर, त्यो होइन, हामी लिडरले गर्नुपर्ने भूमिका हो कि। अब कतिजना ड्युटीमा हुनुहुन्छ, कतिजना ऊ छ सुनेर साथ दिइरहनु भएको छ, विशेष विशेष धन्यवाद दिन चाहन्छु। तर हामीले चाहिँ एउटा पालना गर्नुपर्छ कि कुनै पनि कुराको नियम हुन्छ, सिस्टम हुन्छ, होइन? त्यसलाई हामीले पालना गऱ्यौँ भने एकदम राम्रो हुन्छ भन्न चाहन्छु। र मेरो स्पोन्सर सर हुनुहुन्छ मलेसिया कुआलालम्पुरमा ESST Roshan Gurung sir, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अपनाले हामीले कहिल्यै बिर्सिनु हुँदैन, बाटो देखाउने उहाँहरूले नै हो। र अहिले विश्वमै चर्चितमा आइसक्नु भएको छ हाम्रो ग्रेट अपलाइन हुनुहुन्छ मिनाराम खड्का सर, हाम्रो नेपाली मध्येकै मात्रै नभएर विश्वमै कान्छो उमेरमा 32 वर्षको उमेरमा चाहिँ उहाँले सिए प्राप्त गरिसक्नु भएको छ र अहिले चर्चामा आएर चाहिँ हामीलाई एकदम हौसला बढिरहेको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजको मेरो विषयवस्तु छ, धेरै ठाउँमा मैले प्रडक्टहरू केलाहरू त दिनुहुन्छ, होइन, प्रडक्ट नलेजहरू दिएको चाहिँ देखियो, तर कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ अलिकति कमै मैले जानकारी पाएँ र धेरैजनाले सोध्नुहुन्छ, धेरैजनाले क्वेसन गर्नुहुन्छ, फेस बिग्रेको छ भन्नुहुन्छ कहिले कहिले के होइन, त्यसलाई समेटेर मैले सर्टकटमा म कुनै सिलाक्सबाट देखाउने छुइनँ, मैले आफूले भएको प्रडक्टहरूलाई देखाएर हजुरहरूलाई मैले जानकारी गराउने छु, आफूले पाएको अनुभव मात्रै है। म पनि कुनै विज्ञ सबै 100% सफल भइसकेको सबै होइन, म पनि सिक्दैछु। तर आज जुन 9 वर्षदेखि पाएको अनुभव र मैले धेरै ठाउँमा मलेसियामा 9 वर्षदेखि बसेको हुनाले दातो डाक्टर लिम्सोजिनको ट्रेनिङ प्रडक्ट नलेजहरू पनि पहिला 2013 नै चाहिँ मैले कुनै पनि मिटिङ ट्रेनिङ होइन, लिडरसिप ट्रेनिङ नछुटाइकन हामीले गरिरहेको हुनाले आफूले जाने बुझेका कुराहरू पक्कै पनि सेयर गर्नुपर्छ भन्ने उद्देश्यले हजुरहरूको माझमा मैले चाहिँ प्रडक्टहरू लिएर उपस्थित कसरी युज गर्ने मात्रै प्रडक्ट।
Good morning DXN sir. Som sir सुन्दै हुनुहुन्छ? Good morning DXN.
हजुर हजुर सर नमस्ते, गुड मर्निङ।
यहाँ सबिन सरले जानकारी दिनुभएको छ, लाइन आएर अलिकति केही कुरा राख्ने अनि त्यस पछाडि तपाईँले कन्टिन्यू गर्नु होला।
हजुर सर सुन्दैछु।
म उहाँलाई अनम्युट गर्दैछु।
ए thank you thank you, त्यही त म बोल्छु 4-5 मिनट भन्दै थिएँ अघि।
Okay, welcome welcome future CA Sabin Ghimire.
अनि
Okay, welcome.
Okay sir, line गएको थियो, त्यहीँदेखि कन्टिन्यू गर्छु। डिएक्सनको प्रोडक्ट म जस्तै टेल्कम पाउडर हो, अनि ब्ल्याक कफी अनि टल्कम पाउडर अघि देखाउन बिर्सेँ, अनि गनोजी स्याम्पू, अर्को स्याम्पू देखाउनु
गानुजी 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 स्याम्पू भन्ने,
गानोजी स्याम्पू, अनि DXN baby oil म स्कुल जाँदाखेरि चाहिँ जहिले नि लाएर जान्छु, अनि माइक्रोभेजी, अनि जिमिन जिमेको यति म टाउको दुखेको बेला लाउने।
Correct.
र म यति नै भन्न चाहन्छु। नमस्ते, happy morning.
Okay, thank you thank you thank you. ल सर कन्टिन्यू गर्नु होला।
Thank you thank you
Welcome sir,
thank you.
Okay
welcome sir, welcome.
ल ल ल ल, धन्यवाद।
okay.
ल म्युटलाई अफ गरेर सुन्ने, ल सबैजना रेडी हुनुहोला भन्न चाहन्छु। र विशेष गरी म विषयवस्तुतिरै जान चाहन्छु। म धेरै समय पनि लिन चाहन्न। यहाँ धेरै अग्रज अग्रज सरहरू मिस म्यामहरूलाई पनि देखिरहेको छु। सबैलाई हामी पनि सिक्दैछौँ, सिक्नुपर्छ होइन। सिकेर हामीले जीवनमा कहिल्यै सकिँदैन। धेरैजनाले भन्नुहुन्छ ए हजुरहरू त सबै कुरा सिकिसक्नु भएको छ भन्नुहुन्छ, त्यो होइन। सबै कुरो डायमन्ड भयो भन्दैमा सबै कुरो सिकिसकेको हुँदैन। हामीले ज्ञान भनेको सबैबाट, मेम्बरबाट पनि लिनुपर्छ, हाम्रा सरहरूबाट पनि लिनुपर्छ। सबै हामी समान बराबर हो। यहाँ ठुलो सानो कोही जात धनी गरिब हुँदैन होइन। त्यो कारणले गर्दाखेरि हामीले ज्ञान गुणमा सबैसित बराबर लिनुपर्ने हुन्छ। त्यो भएर म पनि सिक्ने क्रममै छु, सिक्दैछु। सिकेर हामीले कहिल्यै सकिँदैन। हाम्रो लिजीका बाजे पनि अहिले सिए बन्नु भएको छ, मलेसियाकै फर्स्ट सिए होइन। उहाँ पनि मिटिङ सेमिनारमा चाहिँ कापी बुक लिएर बस्नुहुन्छ, लेख्नुहुन्छ होइन। र त्यही कारणले गर्दा हामी कहिले पनि सिकेर सक्दैनौँ। त्यो कारणले जति सिकेको आफ्नो अनुभव हामीले सेयर गर्ने हो र हजुरहरूले नयाँ नयाँ डिस्ट्रिब्युटरलाई हजुरहरूले सेयर गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। र डेक्सन कम्पनीको हाम्रो मास्टर प्रडक्ट हामीले चिन्छौँ होइन, सबैलाई थाहा भएकै कुरा छ। आरजी जेल भनेर चाहिँ हामीले भनिरहेका छौँ। गल्फमा र मलेसियामा अलिकति हाम्रो ट्याम अलिकति कुराहरू अलिक नमिल्ने रहेछ होइन। त्यहाँ अब मसरुम पाउडरको युज हुन्छ भने यहाँ आरजी जेलको हुन्छ। त्यो कारणले म मलेसियामा भएको हुनाले मलेसियामा पाउडरको अब धेरै किसिमका पाउडरहरू छन् र म मलेसियामा भएको, मलेसियामा नै बसेको छु 11 वर्षदेखि, डेक्सन गर्दै 9 वर्षदेखि होइन। म मलेसियाकै भएका पाउडरहरूको बारेमा कुरा गर्छु। अन्य देशहरूबाट पनि त्यही अनुसारले बुझिदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई यति क्वेसन केही जिज्ञासाहरू छन् भने लास्टमा सोध्न सक्नुहुन्छ भन्न पनि चाहन्छु। हाम्रो आरजी भनेको हामीलाई सबैलाई थाहा छ होइन। हाम्रो 90 दिनको च्याउको छाताबाट बनाइन्छ आरजी भने, जेल भनेको हाम्रो 18 दिनको च्याउको जराबाट बनाइएको हुन्छ। र यो चाहिँ हामीले एकैचोटि युज गर्नुपर्ने हुन्छ, एक अलग अलग खानालाई मिल्दैन होइन। हाम्रो चाहिँ भालेपोथी भनेर पनि हामीले भन्ने गर्छौँ सर्टकटमा। र हामीले चाहिँ बराबर खानुपर्ने हुन्छ। आरजीले भनेको हाम्रो टक्सिनलाई निकाल्ने काम गर्छ भने अब जेलले भनेको हामीलाई भिटामिन निकाल्ने ठाउँमा भिटामिन पूर्ति गर्ने काम गर्छ होइन, भिटामिन दिने काम गर्छ। आरजी जेल भनेको सबैले थाहा भइसकेको छ। र यो चाहिँ हाम्रो मास्टर प्रोडक्ट, यो चाहिँ हाम्रो शिरदेखि पैतालासम्मको सबै होल बडीको काम गर्ने भएको हुनाले यसलाई चाहिँ मास्टर प्रोडक्ट भनेर भनिन्छ। र धेरैजनाले भन्नुहुन्छ एउटै प्रोडक्टले एउटै शरीरमा सबै रोगलाई ठिक हुन्छ त भन्ने कुराहरू गर्नुहुन्छ होइन। त्यो भन्ने व्यक्तिलाई चाहिँ हामीले के भन्नु पर्यो त भन्दा एउटै शरीरमा चाहिँ हाम्रो विभिन्न रोग किन लाग्छ त भनेर चाहिँ क्वेसन गर्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई होल बडीमा शिरदेखि पैतालासम्मको काम हाम्रो आरजिएलले गर्छ। र यसलाई खाने तरिका भनेको यति हजुरहरू यति सधैँ हुनुहुन्छ भने पनि हामीलाई रोग नलागोस्, हाम्रो इम्युनिटी पावर चाहिँ दह्रो भइराखोस्, हामीलाई कोषहरू चाहिँ मजबुत होस् भनेर हामीले निरोगीले पनि रोग नलागोस् भनेर युज गर्न सकिन्छ भने रोगी व्यक्तिले चाहिँ हाम्रो डोज बढाउँदै हाम्रो चाहिँ मेगाडोजसम्म पुग्ने एउटा सिस्टम छ, 30 क्याप्सुलसम्म खाने पनि एउटा सिस्टम छ होइन रोग अनुसारको। अब हामीले हामी दैनिक हामी तन्दुरुस्त छौँ भने हामीले 3 क्याप्सुल, 4 क्याप्सुल, 6 क्याप्सुलसम्म जति खान सक्छौँ त्यति हामीले युज गर्न सकिन्छ। र खाने तरिका भनेको चाहिँ हाम्रो पहिलो हप्ताबाट चाहिँ हामीले एक एक क्याप्सुलबाटै सुरुवात गर्नुपर्छ क्या। यसलाई भन्छ गानो थेरापी के।
कतिजना व्यक्तिहरूलाई गानो थेरापी भनेकै थाहा हुँदैन होइन। त्यसको लागि अब हामीले खानपानमा एकदम ध्यान दिनुपर्छ। यदि रोगी छौँ हामी, रोगी पीडित व्यक्ति छौँ भने खानपानमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। हामी डक्टरकोमा गयौँ भने डक्टरले त लेखिदिएको हुन्छ यो चिज नखानु होइन, र हामी त्यो बार्छौँ, तर हामी आफू चाहिँ केही गर्दैनौँ क्या, वास्ता गर्दैनौँ। अनि हामी यता प्रडक्ट पनि युज गरिरहेको छ, अनि हामी चिल्लो अमिलो पिरो सबै खाइदिएपछि प्रडक्टले काम नगर्न सक्छ। यदि दारू नसा गर्ने मान्छे व्यक्ति हुनुहुन्छ भने त्यो नसालाई त्याग्नै पर्ने हुन्छ डेक्सन पाउडर खाएको बेला। यी कुराहरू धेरै हुन्छन् होइन। गानो थेरापी भनेको हामीले अब खानापानमा एकदम ध्यान दिनुपर्ने हुन्छ, हामीले सलादहरू धेरै खानुपर्ने हुन्छ, फलफुल धेरै युज गर्नुपर्ने हुन्छ। अब 80% चाहिँ भनेको छ, 80% चाहिँ हामीले क्षारीय खाना खानुपर्छ, 20% अम्लीय खाना खानुपर्छ भनेको छ। हाम्रो चाहिँ अधिकांश हामी विदेशमा छौँ, हाम्रो उल्टो भइरहेको छ कि हामी चाहिँ 80% चाहिँ हामीले चाहिँ अल्मिया खाना खाइरहेका छौँ के, माछा मासु दाल भात होइन, गेडाको सुकेको गेडागुडी, यी कुराहरूले हामीलाई एकदम शरीरलाई गर्छ। त्यो कारणले गर्दाखेरि हामीलाई एकदम हेल्थी रहन जरुरी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले गानो थेरापी भनेकै पहिलो हप्ताबाट हामीले एक एक क्याप्सुलबाट सुरुवात गर्ने। बिहान सकभर खाली पेटमा खाँदा एकदम बेस्ट हुन्छ डेक्सन पाउडरहरू। बिहान सबेरै खाली पेटमा हामीले चाहिँ चबाएर, आरजिजेल खाँदा स्कुलमा खाँदा कतिजनाले दाँतमा लाग्छ यो हुन्छ भन्नुहुन्छ, दाँतमा लागेको राम्रो हो, दाँतलाई पनि हाम्रो गिजालाई पनि हाम्रो मजबुत बनाउने चबाएर खाने गर्छु। मैले 3 क्याप्सुल बिहान 3 क्याप्सुल, बेलुका 3 क्याप्सुल, मेरो 6 क्याप्सुलको दैनिक रूपको चाहिँ मेरो खाजा हो के, दैनिक रूपमा मैले युज गर्छु स्पिरुलिना होइन। अहिले अब साथमा चाहिँ एनर्जीहरू मैले खाइरहेको छु। अहिलेको हाम्रो यो महामारी, अहिलेको यो कोभिड-19बाट पनि हामीलाई बच्नु छ। इम्युनिटी पावरलाई हाम्रो एकदम मजबुत राख्ने काम गर्छ डेक्सन पाउडरले। ठुल्ठुलो डक्टरहरूले, वैज्ञानिकहरूले भनिसक्नु भएको छ होइन डेक्सन पाउडरको बारेमा, हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले एकदम हाम्रो इम्युनिटी पावर दह्रो राख्नुपर्छ। म पनि सुपर मार्केटको जब गर्दैछु। सुपर मार्केट भनेको हजुरहरूलाई थाहा छ होइन, कति थरीका मान्छे आउँछन् दिनमा। र हिजो अस्ति झन् रमदान यो एक महिना त मार्केट एकदम भिड भएको अवस्था थियो र त्यस्तो भिडसित पनि लडिरहेको छ होइन, जितिरहेको छ, काम ड्युटी गरिरहेको छ, बेला बेलामा कम्पनीले चेक गरिरहेको छ। अहिलेसम्म जे होस् नेगेटिभ चाहिँ रिपोर्ट पनि आइरहेको छ होइन, राम्रो भइरहेछ। प्रडक्टको विश्वास गर्नु पर्यो कि, र हामीलाई मनबल एकदम हामीले बढाउनु पर्ने हुन्छ। हामी त्यो शङ्का गरेर ए हुन्छ कि यस्तो हुन्छ कि भनेर शङ्का शङ्का गर्न थाल्यो भने त्यतै टेन्सनले मान्छे बिरामी भइरहेको हुन्छ। त्यो कारणले आफ्नो मनबललाई एकदम दह्रो बनाउनु पर्छ। र गानो थेरापीको हिसाबले रोगी व्यक्ति हुनुहुन्छ भने पहिलो हप्ता हामीले एक एक क्याप्सुल, दोस्रो हप्ता भएपछि दुई दुई क्याप्सुल, तेस्रो हप्ता पुगेपछि हामीले 3-3 क्याप्सुल होइन, अझ अब पीडित हुनुहुन्छ भने 4-4 क्याप्सुल, 5-5 क्याप्सुल बढाउँदै जानुपर्ने हुन्छ। जबसम्म हाम्रो प्रक्रिया देखाउन सुरु गर्दैन तबसम्म हामीले बढाउँदै जानु पर्यो। जब प्रक्रिया देखाउन थाल्छ अनि प्रडक्टले काम गरेको भनेर जानकारी आउँछ क्या हामीलाई, रोगी व्यक्तिहरूको लागि म भन्दैछु। र मेरो एकजना आफ्नै बिजनेस पार्टनर हुनुहुन्छ नेपालमा होइन, साउदी अरबमा हुनुहुन्छ बसन्त माझी सर, अहिले आउनु भएको छ कि छैन होइन। उहाँको पनि मम्मीलाई अहिले एकदम युरिक एसिडको समस्या, वात रोगको समस्या अहिले धेरै हल भइरहेको छ। 360 360को आरजिएल कन्टिन्यू रूपमा 9-9 क्याप्सुलमा पुऱ्याएको थियो होइन, अहिले धेरै चाहिँ हल्का भयो भनेर खबर आइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले रोगी व्यक्तिको लागि त यो 90 क्याप्सुल होइन कि हामीले 360 हान्नै पर्छ, 360 खुवाउनै पर्छ उहाँहरूलाई, किनभने यो हामीले आज खाएर भोलि ठिक पनि हुने होइन। सबै कुराहरू हामीलाई अग्रिम जानकारी हुनुपर्छ, प्रडक्ट नलेज सम्बन्धी खाने तरिका मेन थाहा हुनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब गल्फतिर त मसरुम पाउडर पाइन्छ, पाउडर अब घोलेर खानलाई सकियो, सजिलो भयो। तर यहाँ पनि हामीले मलेसियामा पाउने क्याप्सुल, मलेसिया, नेपाल, इन्डिया जहाँ पनि क्याप्सुल हुन्छ, यो क्याप्सुल चाहिँ हामीले चबाएर खायौँ भने अति राम्रो हो। खाली पेटमा बिहान लेमन जी ब्ल्याक कफीको साथमा होइन मजाले चबाएर खायौँ भने बेस्ट हुन्छ आरजिजेल भनेको। र यसमा चाहिँ अब रोग अनुसारको हामीले एक क्याप्सुलबाट सुरुवात गरेर 30 क्याप्सुलसम्म पनि खाने अवस्था हुन्छ के। त्यो भएर गानो थेरापीको हिसाबले खानुपर्छ। ठुल्ठुलो रोगलाई यसलाई क्लियर गराउनलाई हामीलाई 3 वर्ष पनि लाग्छ होइन। डेक्सन प्रडक्टले यस्ता प्रमाणितहरू धेरै छन्। अब अहिले त अब धेरैजनाले बुक पढ्नु भएको छैन, धेरैजनाले उ गर्नु भएको छैन होइन। बुकमा पनि धेरै कुराहरू बुकबाट सिक्न सकिन्छ। अब हिजोको दिनमा चाहिँ हामी स्टार्टिङ गर्दाखेरि हाम्रो चाहिँ अब थिएन, हामीलाई चाहिँ यो सोसियल मिडिया थिएन, जुन सामाजिक सञ्जाल थिएन। हामीले बुक पढेर सिडी चक्का चाहिँ अग्रज गिरट सरहरूको चाहिँ सिडी चक्का चाहिँ डिभिडीमा लगाएर हेरेर हामीले अनुभव गरेका थियौँ भने आज सबै कुराहरू चाहिँ सामाजिक सञ्जालमा छन्। हजुरहरूले थप कुराहरू बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। आरजिएलको बारेमा यही नै हो होइन। अब अर्को छ हामीसित स्पिरुलिना। म अरू सबै पृष्ठभूमितिर जान चाहन्न, पृष्ठभूमितिर जान गयो भने एकदम हामीलाई टाइमको चाहिँ धेरै टाइम लाग्न सक्छ र हजुरले सबै कुरा बुझिसक्नु भएको छ। स्पिरुलिना के भएर बन्छ, कसरी बन्छ भन्ने कुरो सबै थाहा छ हजुरहरूलाई। मैले खालि खाने आइडिया तरिका मात्रै बताउनको लागि चाहिँ हजुरहरूलाई मैले आएको छु आज।
र स्पिरुलिना भनेको पनि त्यही हो। हामीलाई मैले अघि भने होइन, हाम्रो 80% चाहिँ हाम्रो क्षारीय खाना हुनुपर्ने, 20% अम्लीय खाना हुनुपर्ने ठाउँमा चाहिँ हाम्रो उल्टो भइरहेको छ के, जहाँ अधिकांश ठाउँमा उल्टो छ। अहिले गाउँघरतिर बस्नेमा त अलिकति मिल्छ, तर जो गाउँघरतिर पनि कोठातिर बस्ने अनि हामी विदेशमा बस्नेलाई सबै उल्टो हुन्छ। हामीले त्यो 80% र 20%को छुट्याउनै सक्दैनौँ के। त्यो कारणले त्यस्तो अवस्थामा हाम्रो स्पिरुलिना एकदम बेस्ट छ क्या, फेरि खानाको ब्यालेन्स त्यस्तो मिलाइदिन्छ। र यसले यति मात्रै होइन, हाम्रो वैष्णवीहरू हुनुहुन्छ, कति भेजिटेरियन हुनुहुन्छ होइन, माछा मासु नखाने, अब नेपालमा धेरै वैष्णवीहरू हुनुहुन्छ, कमजोरी अवस्थामा हुनुहुन्छ भने पनि हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको स्पिरुलिना हजुरहरूले युज गराउनु पर्ने हुन्छ। यसमा हामीले बच्चामा आमाको दुधमा पाउने भिटामिन जति छन् त्यसमा चाहिँ हाम्रो स्पिरुलिनामा छ भनेर प्रमाणित गरेको छ। त्यो कारणले गर्दाखेरि मलेसियामा त प्रत्यक्ष हामी अब 3 चोटि गएर फर्म भिजिट पनि गरेर आएका छौँ। कुनै पनि विश्वमा कुनै पनि कम्पनीले आफ्नो कम्पनीभित्र इन गराउँदैन के उपभोक्तालाई भने हाम्रो डेक्सन डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ एक एक सालमा चाहिँ कम्पनीको फर्म अवलोकन गर्न पनि पाइयो। कम्पनीले खुलाउँछ सालमा एकचोटि, हामी जहिले पनि गाडी बुक गरेर हामी गएर प्रत्यक्ष रूपले कम्पनीलाई इन्फर्म गराएर गएर हेर्न सकिन्छ के। अहिले त सकिँदैन कोभिडको कारणले गर्दाखेरि। र मेरो पनि मलेसियामा 9 वर्षको बसाइमा 3 चोटि मेरो कम्पनी फर्म भिजिट भएको छ र प्रत्यक्ष रूपमा हामीले हेरेर आइसकेका छौँ होइन। र यसमा चाहिँ हामीलाई त्यहाँ जाँदाखेरि फ्रीमै ट्राई गर्न पनि दिइन्छ। स्पिरुलिनाको पाउडर एकदम बेस्ट पाउडर छ र यसले पनि हामीलाई त्यो खानाको क्षारीय खाना र अम्लीय खानाको बारेमा मैले भने त्यसलाई ब्यालेन्स मिलाउने काम गर्छ र भिटामिन एकदम दिने काम गर्छ, शरीरको ब्यालेन्स मिलाउने काम गर्छ। र वैष्णवीहरू हुनुहुन्छ, भेजिटेरियन हुनुहुन्छ भनेदेखि यो एकदम युज गराउन सल्लाह दिनुहोला, यसले बेस्ट गर्नेछ भन्न चाहन्छु। म सर्टकटमा जानेछु। अब हामीसित छ ब्ल्याक कफी होइन, डेक्सन कम्पनीले उत्पादन गरेको ब्ल्याक कफी यति अमृत छ यो होइन। बिहान अब म पनि बिहान बेलुका 1 बज्छ कहिलेकाहीँ सुत्नलाई, बिहान 5 बजे उठ्नुपर्छ एक हप्ता। ड्युटीको एकदम निन्द्राको टाइम ब्यालेन्स पनि मिलाइदिन्छ क्या, भोकको ब्यालेन्स मिलाउँछ सबै कुराहरू होइन। र हामी यति पिनासको समस्या छ, माइग्रेनको समस्या छ अनि ग्यास्ट्रिकको समस्या छ भने चाहिँ हामीले चिसो पानीभन्दा तातो पानीमा एकदम बेस्ट हुन्छ भनेर चाहिँ हामीले बुझेका छौँ होइन। धेरैजनाले चिसो पानीमा मात्रै युज गरेको पनि पाइएको छ। यति कुनै पनि माइग्रेन अथवा पिनास अनि हाम्रो ग्यास्ट्रिकको समस्या छ भने एक पुरियाले 3 कपलाई पुग्छ है। हाम्रो कप पनि छ होइन, मैले चाहिँ ठन्डै खाने गर्छु कुनै उ नभएकोले। र यो कपमा हामीले 3 चोटिलाई पुग्छ। तातो पानीमा हामीले चियाको रूपमा पिउँदाखेरि एक पुरियाले 3 कपको डोज हो भनेदेखि हाम्रो ठन्डा पानीमा पिउँदाखेरि चाहिँ एक पुरियाले हाम्रो 1 लिटर पानीको डोज हो क्या, यसको डोज हुन्छ। हामी गर्मी महिनामा हामी तन्दुरुस्त छौँ, कुनै रोग हामीलाई समस्या छैन भने हामी ठन्डा पानीमा पिउन सक्छौँ। गर्मी महिनामा हामीले जुसको रूपमा पिउन सकिन्छ होइन। 1 लिटर पानीमा हालेर चिसो पानीमा पनि एकदम राम्रो हुन्छ, पेटलाई एकदम सफाइ गर्ने काम गर्छ। र हामीले बिहान आधा घन्टा चाहिँ जुन रनिङ गरेको ब्यालेन्स पनि हाम्रो यो ब्ल्याक कफीले चाहिँ मेटाउँछ। र यति पुलिस, प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीहरू पनि मेरो धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदम मन पराउनु भएको छ क्या ब्ल्याक कफी। उहाँहरूलाई त्यो ट्रेनिङ बिहान बिहानको एकदम हार्ड ट्रेनिङ हुन्छ होइन, रनिङ हुन्छ, त्यो रनिङको लागि उहाँहरूले पनि एकदम राम्रो मान्नुहुन्छ। हजुरहरूले पनि त्यो कोही हुनुहुन्छ भने चाहिँ जानकारी गराउनु होला, यो एकदम राम्रो छ। र नेपालमा हामी अलिक धनीमनीको घरमा गइयो भने ए बिहान बिहान गइयो भने केही कामले गइयो भनेदेखि ए मर्निङ वाक जानुभएको छ एकछिन बस्नुहोस् भन्नुहुन्छ क्या, धेरै ठाउँमा त हामी सुन्छौँ। तर त्यो मर्निङ वाक गर्ने पनि हाम्रो आधा घन्टाको मर्निङ वाक चाहिँ यो एउटा एक पुरियाले ब्यालेन्स मिलाउँछ क्या, यति बेस्ट छ ब्ल्याक कफी, एकदम ताजापन दिइरहन्छ बिहान बिहान होइन। बिहान बिहान चट्ट खाली पेटमा पिएर जाँदाखेरि ड्युटी गर्न पनि एकदम जोस जाँगर, अफिसमा एकदम जोस जाँगर बढाउँछ डेक्सन कम्पनीको ब्ल्याक कफी। साथमा अहिले लेमोन्जी छ, अब कतिवटा कन्ट्रीमा त छैन होइन। म चाहिँ अहिले बेला लेमोन्जी निक्लिकन लेमोन्जी र ब्ल्याक कफी मिक्स गरेर 1.5 लिटरको बोतलमा हालेर मैले ब्ल्याक कफी र लेमोन्जी मिक्स मैले पिउने गर्छु। अहिले लगभग 1 वर्ष बढी भइसकेको छ होइन। कन्टिन्यू रूपमा लेमोन्जी र ब्ल्याक कफी मेरो टुट्दैन। र अहिलेको कोभिड-19 को कारणले गर्दाखेरि हामीलाई इम्युनिटी पावर दह्रो गराउन हाम्रो एनर्जी, अब अरू देशमा मलाई थाहा भएन, मलेसियाको कुरा गर्दैछु, हामीसित एनर्जी छ, यो एनर्जीले एकदम इम्युनिटी पावरलाई मजबुत गराउँछ भनेर चाहिँ मलाई जुन जानकारी आयो र मैले अहिले 3 क्याप्सुल बिहान 3 क्याप्सुल बेलुका 3 क्याप्सुल यो एनर्जी पनि खाएको छु। एनर्जीले चाहिँ हाम्रो टाउको दुख्ने समस्या, ज्वरो आउने समस्या, अनि हाम्रो कति अब मिस म्यामहरू चाहिँ अब जुन गर्भवती अवस्थामा होइन, गर्भवती अवस्थामा डाक्टरको अब औषधि खानु हुँदैन, त्यो अवस्थामा पनि हामीले यो एनर्जीलाई लिन सक्छौँ। एकदम राम्रो प्रोडक्ट हो।
कति कन्ट्रीमा छैन, यति मलेसिया मात्रै हो भनेदेखि हजुरहरूले मलेसियाबाट मगाएर पनि घरमा राख्न सक्नुहुन्छ। एकदम बेस्ट छ हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको यो एन्ड्रोजी। ब्लड प्रेसर हाम्रो हाई भएको व्यक्तिलाई पनि एकदम छिटो रिजन देखाएको छ होइन, छिटो रिजन देखाएको छ मेरो पनि टिममा। त्यो भएर चाहिँ हजुरले यो एन्ड्रोजीलाई पनि एकदम राम्रो फोकस गर्नु होला भन्न चाहन्छु। अहिलेको हाम्रो यो इम्युनिटी पावरलाई एकदम मजबुत राख्न पनि काम गर्छ यो एन्ड्रोजीले। मैले चाहिँ अहिले आरजी जेल बिहान 3 क्याप्सुल, बेलुका 3 क्याप्सुल, 6 क्याप्सुल पनि त्यही हो होइन। र ब्ल्याक कफी, लेमन टी त अब जतिखेर प्यास लाग्छ पानीकै रूप भइहाल्यो। र साथमा रोसली ट्याब्लेट छ होइन, रोसली ट्याब्लेटले पनि हाम्रो भिटामिन सीको काम गर्छ। भिटामिन सी एकदम राम्रो छ, जुसमा पनि छ बोतल र हाम्रो ट्याब्लेटमा पनि निकालेको छ, 120 ट्याब्लेट छ होइन। यसले पनि हाम्रो गिजामा कतिको अब जिब्रोमा, गिजामा भित्री भागमा एकदम ओठमा गिजामा घाउ आउने चाहिँ एकदम दुख्ने, पानी पिउँदा पनि चहराउने अनि दुख्ने समस्या धेरैको हुन्छ। त्यो भएको खण्डमा हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको यो रोसली ट्याब्लेट जुस भए पनि हुन्छ, झन् राम्रो। जुस नहुने ठाउँमा अब जुस भारी पनि हुन्छ होइन, पठाउने ठाउँमा भने ट्याब्लेटले पनि हाम्रो काम गर्छ। रोसली ट्याब्लेट पनि हामीले लिन सक्छौँ। भिटामिन सी जति भिटामिन सी पुगेको छैन रोसली ट्याब्लेटले काम गर्नेछ भिटामिन सीको, रोसली ट्याब्लेट भयो होइन। अनि मेन कुरो अहिले आएको छ फेसको समस्या, धेरैको गुनासो आउँछ फेसमा हामी कसरी चाहिँ ब्युटी बन्ने, कसरी फेस वासमा चाहिँ डन्डीफोर आउँछ भन्ने कुराहरू धेरैको छ। त्यसको लागि चाहिँ हाम्रो डेक्सन कम्पनीको एलोभेरा होइन, अस्ति मैले कुन चाहिँ एउटा ग्रुपमा पनि मैले जानकारी गराएको थिएँ हल्का, डेक्सन कम्पनीले उत्पादन गरेको एलोभेरा छ। अनि हाम्रो गानोजी सुप साबुन छ होइन, त्यो गानोजी टुथपेस्ट। यी तीन कुराहरू, एलोभेरा जुन घिउकुमारीबाट बनेको एलोभेरा फेस वास, अनि गानोजी टुथपेस्ट डेक्सन कम्पनीको, त्यहाँबाट हाम्रो गानोजी सुप साबुन होइन। यी तीन कुराहरू हजुरहरूले फेसमा समस्या भएको व्यक्तिले भन्दा पनि हजुरहरूको कोही व्यक्तिलाई चाहिँ हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि यो तीन कुराहरू चाहिँ खोलेर हल्का तिनै कुरा मिक्स गरेर होइन, हल्का पानीको लेप बनाएर मुखमा मजाले फेसमा लाउनुपर्छ के। म सधैँ भन्ने गर्छु फेसमा लाउने पनि तरिका छ क्या यसको। फेरि फेसमा लाउँदाखेरि हामीले मास्तिरबाट तलतिर गर्छौँ अरू अन्य सामानहरू होइन, तर यसले हाम्रो तलतिरबाट मास्तिर चाहिँ गर्नुपर्ने हुन्छ के, किनभने हाम्रो रङ भनेको चाहिँ तलतिरबाट मास्तिर गर्दाखेरि चाहिँ छालामा भित्र घुस्नु भनेको राम्रो हो क्या, छालालाई राम्रो गर्छ। त्यो कारणले गर्दाखेरि तीन कुराहरू हजुरले लगाएर अनि कम्तीमा पनि 20-25 मिनट छोड्नै पर्छ के। हाम्रो अरू मार्केटको जस्तो लगाइहाल्ने अनि धोइहाल्ने गरेर त कुनै पनि उचित भएन। हामीले लगाइसकेपछि कम्तीमा पनि 20 मिनटदेखि 25 मिनटसम्म हामीले छोड्नुपर्छ। घाम लाग्ने ठाउँ छ भने घाममा हामी बस्नु पर्यो, घाम लाग्ने ठाउँ छैन भने पनि हामी कपडा धुने हो कि नुहाउ यसरी टोइलेट जाने हो कि हामीले दाँत ब्रस गर्ने हो कि होइन, हामीले कम्तीमा पनि 20-25 मिनट लगाएर छोड्यौँ भनेदेखि त्यसले सोचेर छालालाई एकदम राम्रो गर्छ। अनि त्यसपछि चाहिँ हामीले पखाल्ने मजाले त्यसलाई माडी माडी अलिकति मालिस गरेर जस्तो गरेर तलतिरबाट मात्रै गरेर चाहिँ दलेर त्यसलाई मजाले धुने। धोइसकेपछि सुकिसकेपछि अनि हाम्रो कम्पनीले जुन उत्पादन गरेको छ टिटी क्रिम छ होइन, टिटी क्रिम छ, त्यसपछि हाम्रो जुन मसाज ओइल छ होइन, मसाज ओइलको त धेरै काम म अहिले अरू कुरा पनि भन्छु होइन, मसाज ओइल छ, त्यसपछि हाम्रो डे क्रिम छ के, यो पनि हाम्रो भिलाकै डे क्रिम छ। यो डे क्रिम मिक्स गरेर हजुरहरूले पुरै फेरि तलतिरबाट माथितिर लगाउनु पर्यो के, लगाउनु पर्यो। दिउँसो घाममा हुनुहुन्छ भने डे क्रिम मजाले, मसाज ओइल अनि हाम्रो टिटी क्रिम तिनटै आइटम मिक्स गरेर मजाले लगाए तलतिरबाट माथितिर लगाउनु पर्छ होइन। दलेर लगायौँ भने त्यसले एकदम राम्रो गर्छ डेको लागि होइन। र अर्को छ हाम्रो नाइटको लागि। नाइटको लागि पनि फेरि छुट्टै छ क्या, नाइट क्रिम भनेर बुझिन्छ होइन। यति नाइट क्रिम नभएको अवस्थामा डे क्रिमले पनि काम त गर्छ, तर नाइट क्रिम हो भने झन् राम्रो भन्न खोजेको, झन् बेस्ट हुन्छ। अनि अब नाइटको लागि चाहिँ हामी सुत्ने बेलामा फेरि हामीले टिटी क्रिम छँदैछ हामीसित, अनि मसाज ओइल पनि छँदैछ होइन, massage oil, TT cream, night cream, यो चाहिँ हामीले फेरि लगाएर सुत्यौँ भने पनि हाम्रो छालालाई एकदम राम्रो गर्छ र चाहे पोतो डन्डीफोर जे भए पनि बिस्तारै त्यसको समस्या हल हुन्छ। यो भयो बाहिरी समस्याको लागि है, बाहिर छाला समस्याको लागि। अब भित्री समस्याको लागि, अब भित्री चाहिँ ब्लडबाट चाहिँ प्रब्लम भएको छ भने फेरि हामीले प्रडक्टहरू युज गर्नै पर्छ। मास्टर प्रडक्ट मैले अघि भने आरजिएल हामीले लिनै पर्ने हुन्छ। अनि साथमा मोरन्जी जुस एकदम बेस्ट छ होइन, मोरन्जी जुस साथमा मोरन्जी जुस एकदम राम्रो छ। मोरन्जी जुस चाहिँ मसित यहाँ छैन होइन, मैले यता जुम गरेर हजुरलाई पछाडिपट्टि पर्दामा छ, म देखाउने छु, धैर्य गर्नुहोला।
यहाँ देख्न सक्नुहुन्छ मोरिनी जुस होइन। मोरिनी जुस हामीले युज गर्न सक्छौँ। मोरिनी जुसले चाहिँ हाम्रो विशेष गरी हाम्रो महिला मेम मिसहरूको लागि एकदम बाढी गडबड समस्या भएको व्यक्तिलाई ब्लड सबै कुरा ब्लड बिग्रेरै हुने हो। त्यो कारणले गर्दाखेरि ब्लडलाई एकदम फिल्टर होइन र जेनको पनि हाम्रो माइग्रेनको समस्या अनि मैले अघि भने टाउको धुने समस्यालाई पनि एकदम राम्रो गर्छ मोरिनी जुस भनेको। जेन लेडिज सबैको लागि चाहिँ हाम्रो उपयुक्ति छ, एकदम बेस्ट प्रडक्ट छ। र हामीले भित्री समस्या जति ब्लडको हाम्रो समस्या छ सबै नसाबाटै हाम्रो चाहिँ होल बडी सबै नसा नसा मिलेर बनेको हुन्छ, हाम्रो दिमागबाटै सबै नसाहरू चाहिँ भएको हुन्छ होइन। त्यो कारणले एकदम राम्रो हाम्रो डिक्सन कम्पनीले उत्पादन गरेको मोरिनी जुस छ। यो मोरिनी जुस हजुरहरूले लिनुहोला। र कतिपय जसो हाम्रा सरहरूले म देख्छु नेपालतिर पनि मोरिनी जुस युज गर्दाखेरि एकैचोटि स्टोकेसमा जाने एक महिना अनि एकैचोटि एक बोतल युज गरिदिनुहुन्छ के, त्यो असम्भव छ। त्यो भनेको एकछिन रमन्टीको लागि हो, उहाँहरूले गर्नुभएको होइन। तर हामीले मोरिनी जुस युज गर्दाखेरि सकिन्छ भने त हामीले दिनमा एक बोतल सक्छौँ भने नो प्रब्लम, 30 दिनमा 30 बोतल सक्छौँ भने बेस भयो। तर हामी सक्दैनौँ भनेदेखि कम्तीमा पनि दिनमा एक ढकन दुई ढकन, एक बिरको दुई बिरको खाउँ, तर कन्टिन्यू खाउँ भन्छु क्या, मेरो सल्लाह चाहिँ होइन। हामीले चाहिँ त्यो बुझेका छौँ क्या ट्रेनिङमा, प्रोडक्ट नलेजको बारेमा हामीले लिँदाखेरि चाहिँ यी विषयहरू हामीले लिएका थियौँ, त्यो भएर भन्दैछु मैले होइन। अन्यथा नलिनु होला, जति खान त आफ्नो खुसी हुन्छ, तर हामीले खाँदाखेरि त्यो एक दिन देखाउटीको लागि एक बदल एकै दिनमा स्टोकिसमा गएर खाने अनि फेरि महिनै दुईसम्म चाहिँ नखाएर गर्नुभन्दा त्यो कुनै काम पनि गर्दैन, त्यो भनेको एउटा देखाउटी मात्रै भयो। तर हामी यति स्वास्थ्यलाई माया गरेर खाएका छौँ भने एक बदल एक बिर्को किन नहोस्, तर दैनिक रूपमा खाने गऱ्यौँ भने हामीलाई बेस हुन्छ भन्न चाहन्छु। र अर्को छ हाम्रो कोरिपाइन जुस होइन। कोरिपाइन जुस त अब एकदम चाहिँ यसो त अब धेरै कामहरू छन् होइन। किडनीको समस्याको भएको व्यक्तिलाई पनि एकदम राम्रो गर्छ। किडनी चाहिँ पत्थरीको समस्यामा पनि हाम्रो आरजी जेल अघि मैले देखाएँ, आरजी जेल कोरिपाइन जुस ब्ल्याक कफीले नै पत्थरी धेरै व्यक्तिको पत्थरी झारेको छ मलेसियामा मैले पहिल्यैदेखि होइन। कोरिपाइन जुस एकदम उपयोगी छ र यो चाहिँ अन्य देशमा छैन, नेपालमा पनि छैन, इन्डियामा पनि छैन, ओन्ली मलेसियामा छ। र इन्डिया नेपालमा टप्लेटमा पाइन्छ, नेपालमा कोरिसेप टप्लेटको रूपमा पाइन्छ भने यो जुसको रूपमा नेपालमा पाइँदैन। र अब इन्डियाको फर्म छिटै ओपनिङ हुँदैछ, इन्डियाको फर्म ओपनिङ भइसकेपछि त्यहाँ पनि कोरिपाइन जुस माइक्रोभेजी सबै उत्पादन गर्ने भन्ने कुराहरू आएको छ। हामी धैर्यता गरौँ र अबको केही समयपछि हाम्रो नेपालमा पनि कोरिपाइन चाहिँ एकदम 100% हुन्छ, किनभने नेपालमा चाहिँ दातो डाक्टर लिम्सोजीले पनि एसा गुम्बाको देश भनेर भनिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि नेपालमा एसा गुम्बाको देश भनेर इन्डियाले पनि प्रमाणित गरिसकेको छ। र अब धैर्यता छ, हाम्रो कोभिड-19ले अलिक पछि पारेको छ, केही समयमा नेपालमा पनि कम्पनी उत्पादन भएर हाम्रो सुरुवातमै कोरिपाइन जुस एसा गुम्बा जुन कोरिसेप टप्लेट नेपालबाट पनि उत्पादन हुन्छ, त्यसको लागि हामीले धैर्यता गरौँ भन्न चाहन्छु। र मैले यहाँ पढ्दै हामीले मसित नभएको प्रडक्टहरू यहाँ देखाएको छु होइन, हजुरले अन्यथा नलिनु होला। धन्यवाद सबैजनालाई। मैले पर्दामा देखाएँ अलिकति आफूसित नभएको प्रडक्ट भएको हुनाले होइन, भए जति मैले सबै कुराहरू देखाएरै हजुरहरूलाई भन्ने छु। हामीसित छ मेरो आमाको पनि समस्या एलर्जीको थियो र एलर्जी पनि मैले हल गराएँ। के जिल्ला अस्पतालले लेखेको थियो लेटर टिचिङ हस्पिटल जानु भनेर होइन, टिचिङ हस्पिटल जानु नपर्ने मैले आमालाई पनि बनाएँ, त्यहाँबाट पनि हौसला बढेको थियो मलाई प्रडक्टको बारेमा होइन। र हाम्रो चबी बेबी ओइल भनेको चाहिँ हाम्रो जन्मेकै दिनबाट बच्चालाई युज गर्न मिल्छ क्या, यो चाहिँ अन्य ओइल मिल्दैन होइन, बच्चा 6 महिना नभई 3 महिना नभई युज गर्न मिल्दैन भने हाम्रो यो चबी बेबी ओइल एकदम जन्मेकै दिनबाट बच्चालाई हामीले युज गराउन मिल्छ, कपालमा जिउमा होइन लगाइदिन मिल्छ, एकदम बेस्ट छ, बच्चादेखि वृद्धसम्म युज गर्न मिल्छ, सबैले मन पराउनुहुन्छ। चबी बेबी ओइल भइहाल्यो होइन। मसाज ओइलको काम धेरै छ, मैले अघि कमै हजुरहरूलाई त्यो मात्रै भने होइन। मसाज ओइल भनेको चाहिँ खान मिल्छ क्या, कतिजनाले खानु भएको छ छैन होइन, अवश्य अप्ठ्यारो लाग्ला खान मिल्छ भन्दाखेरि मजाले खान मिल्छ। हाम्रो पेट गडबड भयो भने हामीले दिनमा एक बिर्को हामीले निकालेर आधा बिर्को एक बिर्को जति इच्छा लाग्छ हामीले खान मिल्छ, पेटलाई एकदम क्लियर बनाउँछ मसाज ओइल होइन। नेपालमा अब कान पाकेको व्यक्तिलाई मैले ठिक गराएको छु। हामीलाई एक्सिडेन्ट भयो कतै हात काट्यो भनेदेखि पनि हाम्रो तातो पानीले मजाले धोएर 4वटा 5वटा टाँकासम्म लाग्ने घाउलाई मैले 2 दिनमा ठिक गराएको धेरै प्रमाणहरू छन् मसित होइन। त्यो कारणले गर्दाखेरि यो जुन मैले अघि देखाएँ आर्ची होइन, आर्ची आरजी क्याप्सुल छ, जेल चाहिँ होइन है। आरजी क्याप्सुलभित्र चाहिँ हाम्रो जुन पाउडर हुन्छ त्यो पाउडर हामीले जुन काटो, हामीलाई हातमा चाहिँ कतै हात खुट्टामा घाउ भयो, टाका मार्नुपर्ने अवस्था भयो भने टाका मार्नुपर्ने अवस्था हुँदैन। हजुरहरूले चाहिँ तातो पानीले मजाले घाउलाई साफ गरेर अनि हाम्रो जुन गानुजी मसाज ओइललाई मजाले हल्लाएर पिठमा देख्न सक्नुहुन्छ, पिठमा चाहिँ अब यो कालो हुन्छ होइन, यसलाई चाहिँ मजाले पकाएर बनाएको हुन्छ, त्यो कारणले मजाले हल्लाउने र हल्लाएर हामीले चाहिँ घाउमा लगाएर काटेको घाउमा लगाइसकेपछि माथिबाट चाहिँ हाम्रो आरजी पाउडर चाहिँ हामीले लगाइदिने र फेरि पट्टी बाँध्नु हुँदैन। धेरैजनाको चाहिँ बाँध्ने चलन छ, बाँध्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा गुम्सिएर झन् घाउ छिटो ठिक हुँदैन। त्यो कारणले हामीले जुन ब्यान्डेज बाँधिरहनु आवश्यक छैन। कुनै पनि काटेको घाउमा आरजीको पाउडर तातो पानीले साफ गर्ने र पहिला मसाज ओइल लगाउने, मजाले हल्लाएर मसाज ओइल लगाइसकेपछि माथिबाट आरजी पाउडरले मजाले त्यसलाई टाँसिदिने के। टाँसिदिएपछि त्यहाँ फेरि हामीले चिसो पानी पार्नु हुँदैन, पानी पार्नु भएन, त्यसलाई छोडिदिने। बिहान बेलुका बिहान बेलुका दुईचोटि हामीले तातो पानीले साफ गर्दै लगाउँदै गऱ्यौँ भने त्यो 3 दिनको दिन घाउलाई बराबर बनाइदिन्छ, टाँका मार्नु पनि परेन, हामीले केही गर्नु पर्दैन। यी कुराहरू एकदम मैले धेरैजनालाई मोटरसाइकल रेस्टुरेन्टवालालाई पनि नेपाल गएर पनि ठिक पारेको छु छुट्टीमा जाँदाखेरि। अनिखेर औँठीले चाहिँ हात काटेको व्यक्तिलाई होइन, टाँकै मार्नुपर्ने अवस्था भएको व्यक्तिलाई पनि ठिक गराएको छु 2 दिनमा। त्यो कारणले गर्दा हजुरहरूले यी कुराहरू एकदम ध्यान दिएर सुन्नु होला। यी भनेको हामी जुन मैले 2013मा आजभन्दा 7 वर्ष होइन 9 वर्ष अगाडि 2013मा दातो डाक्टर लिम्सोजिनको चाहिँ एउटा प्रोडक्ट नलेजको अवसर मिलेको थियो इपु पेराकमा होइन। त्यतिखेर म स्टार्जेन मात्रै थिएँ, भर्खर स्टार्जेन भएको थिएँ। त्यो क्लासमा जानको लागि हामीले 3 महिनासम्म 400-400 पिबी 400, 1200 बल्ल त्यहाँ इन हुन पाएको थियो कि। त्यति गरेर हामीले लिएका थियौँ भने आज हजुरहरू चाहिँ फ्रीमा प्रोडक्ट नलेज, फ्रीमा मार्केटिङ प्लानहरू होइन, हिजो हाम्रो कत्रो विशाल प्रोग्राम भएको थियो कि। यस्ता प्रोग्राम हुनलाई पहिला धेरै चाहिँ सङ्घर्ष गर्नुपर्थ्यो, धेरै पिबी गर्नुपर्थ्यो, त्यहाँ धेरै टिकट काट्नुपर्ने हुन्थ्यो कि। तर आज हामी अवसरले दिएको छ, फ्रीमा हामीले सिकिरहेका छौँ र हजुरहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्छ र ती कुराहरू साथीभाइलाई भन्नुपर्ने हुन्छ क्या। त्यो कारणले मसाज ओइलले चाहिँ त्यसरी ठिक गराउँछ घाउहरूलाई पनि, टाका मार्ने भएको घाउहरूलाई। र विशेष गरी अब जुन सुत्केरी अवस्थामा होइन सर मिस म्यामहरू जुन सुत्केरी भएको सुत्केरी अवस्थामा पनि यसलाई बच्चालाई हामीलाई एकदम मालिस गर्नलाई बेस्ट छ। अब पहिला चाहिँ अब गाउँघरमा तोरीको तेल हुन्थ्यो, तोरी पेलेर होइन पिनाले चाहिँ अब हामीलाई नुहाइदिनु हुन्थ्यो आमाहरूले, प्योर तोरीको तेल हुन्थ्यो, त्यो तेलले चाहिँ मालिस गर्ने चलन थियो भने अहिले त्यो पाउँदैन हामीले। यी जमाना गयो, अहिलेको मान्छेलाई त पिना भनेकै अबको जेनेरेसनलाई पिना भनेकै के हो थाहा हुँदैन के, त्यस्तो अवस्था भइसकेको छ अहिले। खेती गर्न धेरै छोडिसकेको छ होइन। र कसले तोरी खेती गरेर पेल्छ त अब तेल होइन। त्यो कारणले हामीले अन्य पोकाको तेल खाइरहेका छौँ र त्यो जब पोकाको तेल खान थाल्यौँ अनि हाम्रो शरीर पनि एकदम पहिला जस्तो छैन के मजबुत, त्यो पोकाको तेल पनि हाम्रो ओरिजिनल छैन। त्यो कारणले गर्दाखेरि अहिलेको जुन हाम्रो सुत्केरी अवस्थामा पनि यो एकदम चर्चामा आएको छ होइन, एकदम राम्रो अवस्था छ। यो तेल बच्चालाई मालिस गर्नलाई एकदम बेस हुन्छ र हामीले खान सक्छौँ, आँखामा हाल्न सक्छौँ। हामीले आँखा दुख्यो, आँखा चिलचिलाएको छ भने हामीले आँखामा हाल्न सक्छौँ। नाकभित्र कुनै प्रब्लम छ भने नाकमा हामीले हाल्न सक्छौँ। कान दुखेको ठाउँमा कानमा हाल्न सक्छौँ होइन मसाज ओइलले। र हामीले कानमा, नाकमा, आँखामा हाल्दाखेरि चाहिँ हामीले धेरै हल्लाउनु हुँदैन, हल्का मात्रै हल्लाएर हाल्नुपर्ने हुन्छ। माथिबाटको थिगर हाल्दाखेरि राम्रो हुँदैन। र अन्य खाँदाखेरि, घाउमा लगाउँदाखेरि, हामीले मालिस गर्दाखेरि होइन, मसाज गर्दाखेरि हामीले मजाले हल्लाएर गर्नुपर्ने हुन्छ। पाउडर युज गर्ने तरिकाहरू धेरै छन् र मैले मसाज ओइलको बारेमा अब घाउ कुनै पनि अब कुनै बल्झेको, ठोकिएको ठाउँमा, मर्केको ठाउँमा हामीले युज गर्न एकदम राम्रो हुन्छ, छिटो रिजल्ट दिन्छ। यसलाई चाहिँ हामीले धेरै मालिस गर्नु पनि पर्दैन, हल्का मसाज गरेर हल्का मालिस गरेर छोडिदिँदाखेरि आफै यसले चाहिँ भित्र गएर हड्डीसम्म गएर काम गर्ने हुन्छ मसाज ओइलले है। हामीले बताउँदाखेरि चाहिँ बेनिफिट सबै कुराहरू बताउनुपर्छ के। महँगो भन्ने व्यक्तिहरू भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले बेनिफिट बताउन सक्नु पर्यो के, महँगोको अर्थ र सस्तोको अर्थ। अब हाम्रो एलोभेरा छ फेस वास, मैले भने अब दारी काट्ने काम गर्छ क्या मजाले, मैले दारी सेभ गर्छु, दारी काट्न पनि काम गरिरहेको छ, अब फेस वासको काम गरिरहेको छ। अब कतिजना कपाल ठाडो पार्नलाई अब होइन जेल लगाउनुहुन्छ, जेलको काम पनि गर्छ क्या यसले, कतिजनालाई थाहा छैन होइन, मजाले जेलको काम गर्न सकिन्छ, जेलको काम पनि गर्यो, अब हाम्रो फेस वासको काम पनि गर्यो, अब दारी काट्ने क्रिमको पनि काम गर्यो भनेदेखि अब इक्जाम्पल मार्केटमा गएर हामीले सोधौँ त, हामी मार्केटमा गएर चाहिँ फेस वासलाई कति पर्छ त्यसको प्राइस हामीले त्यहाँ हिसाब गरौँ, अनि दारी काट्ने क्रिमको प्राइस कति पर्छ त्यो अलग अलग अनि हामीले कपाल ठाडो पार्छौँ कतिजनाले, त्यो बार्दाखेरि जेको दाम कति पर्छ मार्केटमा हरूलाई र यो एउटा कुराहरूलाई अब जोडौँ क्या हिसाब। अब यता सस्तो पर्छ कि उता सस्तो पर्छ, यता कति बेनिफिट छ र उता के छ, त्यो हजुरहरूले छुट्याउन सक्नुहुन्छ। त्यो उता त्यो तिनवटा कुरा किन्ने पैसाले यता एउटा किनेर बेनिफिट, आफ्नो पिबी, आफ्नो मान सम्मान इज्जत हामीले कमाउने कि अब हामी त्यही मार्केटलाई नै फलो गरेर चाहिँ धेरै पैसा फ्याँक्ने त त्यो हाम्रो भर पर्छ र हामीमा बुझाउनेमा भर पर्छ होइन। डेक्सन कम्पनीका प्रडक्टहरू हाम्रो गानोजी त्यो कुखुरा भोलि चाहिँ कुनै रोग लागेर मर्दैन, घाटा हुँदैन, ब्रोइलर फार्ममा पनि काम लागेको छ। अब घरमा चाहिँ बाख्रा पाठा भैँसी होइन, कुनै पनि जन्तुहरू बिरामी भए उनीहरूको पनि पेट फुलेको छ, ढाडिएको छ, घाँस खाँदैन भने पनि हामीले पानीको रूपमा फिटेर खुवायौँ भने त्यहाँ पनि हामीले धेरै रिजल्ट देखाएका छौँ बकाइदा। अब यसको त कुरा गरेर साध्यै छैन क्या, काखी गराउने समस्या, अब खुट्टा अम्ला काप खाने समस्या, अब हिलो बर्खामा हामी रोपाइँ गर्छौँ, अधिकांश हामी खेती किसानीका छोराछोरी पनि छौँ। खेती किसान जुन रोपाइँ बर्खामा चाहिँ हामी धान रोप्दाखेरि हाम्रो खुट्टा चाहिँ हिलाले एकदम बिजोग बनाएको हुन्छ त्यतिखेर रोपाइँ गर्नेहरूको होइन। धेरैले त खेती गर्न छोड्नु भएको छ, जतिले गर्दै हुनुहुन्छ त्यो हिलाले एकदम खुट्टाको अवस्थामा पनि हामीले लगाइदियौँ। क्रिममा पनि भयो भने साथमा अघि मैले भने होइन, त्यसै गरी लगाइदियो भने पनि एकदम एकै दिनमा रिजल्ट देखाउँछ। अब यति राम्रो राम्रो कुराहरू क्वालिटी छ क्या। अब यो पनि हामीले बताउन सक्नु पर्यो क्या, यो यसको बेनिफिट यतिवटा काम गर्छ यो, अब महँगो कि सस्तो भनेर चाहिँ हामीले क्वेसन गर्नुपर्छ क्या उहाँहरूलाई। पक्कै पनि बुझ्नुहुन्छ, धेरैजनाले बुझिसक्नु भएको छ। एकचोटि एक दिन दाँत नमलेर भए पनि पर्खेर पनि लिनुहुन्छ। गाउँघरतिर पनि मैले पानी पनि गराइसकेको छु होइन। जब डेक्सन गानोजी टुथपेस्ट एकचोटि नसा बसिसक्छ भने त्यो व्यक्तिले अर्को टुथपेस्ट युज गर्नुहुन्न के, उहाँहरूलाई यही नै चाहिन्छ। त्यो कारणले हाम्रो अवस्थामा बुझाउन र युज गर्न मात्रै गाह्रो हो, गराइसकेपछि एकदम सजिलो छ। घरमा राखिदिएपछि खोज्दै आउनुहुन्छ के, त्यो छ होइन। साबुनको बारेमा मैले भने र हामीसित जिमीको भिस छ होइन। जिमीको भिस पनि अब हामीले रुगा लागेको बेलामा हामीले जुन टुथपेस्ट र यो अनि हामीले ज्वरो आएको अवस्थामा, पिनासको समस्याको अवस्थामा भएको माइग्रेनको समस्यामा पनि हामीले तातो पानी मजाले उमाल्ने र हामीले हाल्ने अलिकति टुथपेस्ट, अलिकति हाम्रो यो जिमीको भिक्स होइन। र हामीले चाहिँ ब्ल्याङ्केटले मुख छोपेर, कतैबाट हावा जानु भएन, ब्ल्याङ्केटले मुख छोपेर चाहिँ हामीले बाफ लिनुपर्छ क्या। अहिलेको यो कोभिड-19 जुन कोरोना भाइरस लागेको व्यक्तिलाई पनि एकदम रिजल्ट देखाउँछ छिटै, यो व्यक्तिलाई पनि सपोर्ट गर्छ डेक्सन गानोजी टुथपेस्टले होइन। अन्य प्रडक्टहरू छन् र बाफको लागि एक उपयुक्त छ के। बाफ लिँदाखेरि हामीले कम्तीमा पनि 20-25 मिनट यसको बाफ लिनुपर्छ। हामीलाई पसिना पसिना हुन्छ, नाक जाम भएको छ भने नाक त त्यतिखेरै खोलिदिन्छ, अनि ज्वरो आएर चाहिँ टाउको भारी भएको छ भने टाउकोलाई हलुका गरिदिन्छ होइन। हामीले चाहिँ गर्मी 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 हुन्छ, नो प्रब्लम, जति पसिना निक्लिन्छ त्यति राम्रो हो क्या हाम्रो शरीरमा। ज्वरो आएको बेला, टाउको दुखेको बेला पसिना भनेको हाम्रो टक्सिन हो के। टक्सिन निकाल्ने क्रममा चाहिँ अब हामीले श्वास चाहिँ अब हामीले बाफ लिनुपर्छ। जति बाफ लियो त्यति हामीलाई पसिना आउँछ र 20-25 मिनटपछि हामी ब्ल्याङ्केटबाट अनि बाहिर निक्लेर हामीले एकछिन अक्सिजन लिन सक्छौँ, हावामा बस्न सक्छौँ। त्यसपछि अनि हेर्नु होला कस्तो रिजन देखाउँछ यसले होइन। त्यो भएर कुनै पनि डेक्सनको प्रडक्ट एउटा प्रडक्टले धेरैवटा काम गरेको छ, गर्छ। त्यो कारणले हामीले एकदम बताउन र बुझ्नको अहिलेको युगमा एकदम जरुरी छ। अहिलेको हाम्रो महामारी, अहिलेको बेरोजगारीलाई समेटेर चाहिँ डेक्सन कम्पनीले यति राम्रो अवसर दिएको छ। यो अवसर जस्तो कहीँ पनि प्लेटफर्म छैन। 7-8वटा एउटा चिज पाउने प्लेटफर्म मेरो यो 9 वर्षको अवधिमा कहीँ मैले भेटिनँ। त्यो कारणले जतिजना हुन्छ हजुरहरू धैर्य भएर टिक्नु, नम्बर 1 टिक्नु, नम्बर 2 सुक्नु भन्छु क्या मैले जहिले पनि होइन। यी यस्ता यस्ता कुराहरू छन्, हजुरहरूले बुझ्न सक्नुहुन्छ। अर्को छ हामीसित टल्कम पाउडर होइन, मेरो छोराले पनि अघि देखाएको थियो। सबै कुराहरू मैले घरमा पनि कन्टिन्यू मैले युज गराइरहेको छु। टल्कम पाउडर पनि छ, यो पनि हाम्रो जन्मेकै दिनदेखि बच्चाले युज गर्न मिल्छ। बच्चालाई युज गराउँछौँ, बच्चा अवस्थामा झन् धेरै घमौराहरू आउँछ होइन। नेपालमा अब गर्मी हुन्छ धेरै गर्मी महिनामा, र हाम्रो यो जन्मेकै दिनबाट चाहिँ बच्चाहरूलाई युज गर्न मिल्छ, बच्चादेखि वृद्धसम्म। र कतिजना अब लेडिजहरूको लागि पनि अब फेस होइन, लिपस्टिक पाउडर भनाइ छ नि, त्यो पनि पाउडर युज गर्न मिल्छ। के गराउने समस्यामा हामीले काखीमा लगाउन सक्छौँ।
कुनै पनि अब घमौरा आएको ठाउँमा हामीले लगाउन सक्छौँ, बच्चादेखि वृद्धसम्म होइन। एकदम बास्ना आउने चाहिँ जुन टल्कम पाउडर छ, पसिनाहरू चाहिँ अब यसले गन्दगी हुँदैन, कुनै गन्ध आउँदैन होइन। गर्मी महिना पनि हामीले लगाएर बाहिर हिँड्न सक्छौँ, घुम्न सक्छौँ। लेडिजले जेन्टले डेक्सनको पाउडर लेडिज जेन्ट कुनै छुट्टाएको छैन के, सम्मान बराबर छ, सबै पाउडरहरू युज गर्न सकिन्छ हामीले। त्यो भएर यो टल्कम पाउडर पनि एकदम उपयोगी छ। अरू पाउडर युज गर्ने ठाउँमा हाम्रो मिस म्यामहरूले पनि यही पाउडरलाई फलो गर्नु होला भन्न चाहन्छु, टल्कम पाउडर होइन। अनि हामीसित छ गानोजी स्याम्पू होइन। गानोजी स्याम्पू पनि हामीले कपालमा लगाउँदाखेरि मैले अघि भने यो पनि हामीले 20-25 मिनट लगाउन छोड्नै पर्छ, लगाएर राख्नै पर्छ। लगाउँदाखेरि यसलाई पनि हामीले यता अगाडिबाट पछाडि दल्नुपर्ने हुन्छ। अगाडि पछाडिबाट अगाडि दल्यौँ भने चाहिँ राम्रो काम भित्र सोध्दैन के, अगाडिबाट पछाडि लानुपर्ने हुन्छ। यो पनि हाम्रो रङ चाहिँ अगाडिबाट पछाडि लाँदाखेरि चाहिँ भित्र पस्छ के, त्यो भित्र जति भित्र पस्छ रङ भित्र पस्छ त्यति राम्रो काम गर्छ के। अनि कतिजनाले भन्नुहुन्छ कपाल फुलेको, कपाल झरेको समस्या भनेर अस्ति पनि धेरै कुराहरू मैले सुन्दै थिएँ होइन। त्यो व्यक्तिहरूलाई चाहिँ म सरी घाँटी सुकाउनु त भएन नि, पानी पिउँदै गर्नुपर्छ, ठन्डा गर्नै पर्छ भनेको छ है। कफीको तालमा छु र कफी पिउँदै सेयरिङ गर्दै गर्दैछु, हजुरहरूले अन्यथा नलिनु होला। र कपाल फुल्ने समस्या भन्नुहुन्छ, कपाल फुल्ने समस्या भन्दाखेरि चाहिँ अब सुरुवातमै फुलिसकेको छ, पुरै सेतो भइसकेको छ भनेदेखि असम्भव हुन्छ है। यी कुराहरू हामीले बुझ्नुपर्छ। लिडर भइसकेपछि हामीले कुनै पनि झुटो बोलेर दुई दिनको लागि हामीले झुटो बोलेर हामी चल्दैन। यो व्यवसाय त अघि मेरो छोरो देख्नुभयो नि त, अलरेडी छ क्या हाम्रो सिकेपछि सम्हाल्ने। त्यो कारणले गर्दाखेरि यति पुरै फुलिसकेको छ, पुरै सेतो भइसकेको छ भन्दा त्यसलाई कालै पार्छ भन्ने ग्यारेन्टी छैन, त्यो अन्यथा नलिनु होला। र यति उमेर नपुगिकन सुरुवातै छ, भर्खर फुल्न लागेको छ भने एकदम काम गर्छ। तर सुरुवातको अवस्थामा त्यो फुल्न लागेको, झर्न लागेको अवस्थामा अलिकति अरू फुल्न सक्छ, अरू झर्न सक्छ, त्यतिखेर हामी आत्तिनु भएन, किनभने त्यसले राम्रो काम गर्छ। त्यो बिस्तारै बिस्तारै झार्नेलाई चाहिँ एकैचोटि झारिदिन्छ के, अनि नयाँ पलाउन सुरु गर्ने हो के। त्यो भएर धेरैजना आत्तिनुहुन्छ, बिचमै छोडिदिनुहुन्छ, कतिजनाले त्यो गर्नु भएको छ के, त्यो कहिल्यै हामीले गर्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ ध्यान दिएर सुन्नु होला। र हामीले सुरुवातको अवस्थामा झर्न लागेको र फुल्न लागेको अवस्था छ, फुल्दैछ, सुरुवात झर्दैछ भने हामीले युज गरौँ। युज गर्दाखेरि हामीले लगाइसकेर 20-25 मिनट छोडौँ, त्यसपछि हामीले पखालौँ। स्याम्पू लगाइसकेपछि 20-25 मिनटपछि पखालिसकेपछि अनि हाम्रो गानुजी मसाज ओइल, यो चबी बेबी ओइलको मतलब पर्दैन कपाल झरेको फुलेको समस्यामा होइन। हामीले ओन्ली मसाज ओइल युज गर्न सक्छौँ। मसाज ओइललाई पनि मजाले हल्लाएर अनि हामीले मजाले अलिक भिज्ने हिसाबले जरासम्म पुग्नु पऱ्यो के, माथि माथि केसमा लगाएर त भएन, जरासम्म लगाएर चाहिँ एकदम दलेर लगाएर चाहिँ हामीले छोड्नुपर्छ मसाज ओइलले। कति टाइम लाग्छ, 6 मिनट लाग्न सक्छ, 3 मिनट रूपमा हजुरहरूले दिनुपर्ने हुन्छ। र त्यही नै हो, अब सुरुवात हुँदै गरेको व्यक्तिलाई एकदम राम्रो भएको छ, रिजल्ट देखाएको छ, हजुरहरूले युज गर्न सक्नुहुन्छ। र पुरै तालु खुलिसकेको छ भनेदेखि पनि त्यो आउने असम्भव हुन्छ, पहिल्यैदेखि त्यो खुलिसकेको मान्छेलाई त्यो हुँदैन। र जन्मैमा चाहिँ कसैको अब तालु कपाल छैन भने त्यो पनि असम्भव हुन्छ डेक्सन पाउडरले होइन। 100मा 100 सबै कुरा समाधान गर्छ भन्ने होइन। जन्मै त्यस्तो छ भनेदेखि त्यो व्यक्तिलाई पनि अलिकति गाह्रो हुन्छ, असम्भव हुन्छ होइन। ती कुरा पनि हामीले ध्यान दिएर भन्नुपर्ने हुन्छ युज गराउँदाखेरि कपाल झर्ने, कपाल फुल्ने समस्या भएको व्यक्तिलाई। र आजसम्म मैले कन्टिन्यू लगाइरहेको छु र आज म 35 वर्ष मेरो उमेर भइसकेको छ होइन। अहिले धेरैजना बङ्गाली पाकिस्तानीहरू हुनुहुन्छ, 25 वर्ष कति उमेर हो भन्नु भने 25 वर्ष भन्नुहुन्छ क्या, किनभने मसँगैको मान्छे 35 वर्षको साथीहरू, 36 वर्षको साथीहरूको चाहिँ पुरै कपाल पनि फुलिसकेको छ, दारी पनि पुरै फुलिसकेको छ। भिडियो कल गर्नुहुन्छ होइन। पहिला अब सँगै काम गर्ने मैले जुन नेपालमा कपाल पनि फुल उमेरमा भनेदेखि आज डेक्सन पाउडरले चाहिँ कमाल गर्छ के। अहिलेसम्म अब मेरो चाउरी पनि परेको छैन होइन, कपाल पनि फुलेको छैन, दारी पनि फुलेको छैन। अहिलेसम्म अब सबैले 25 वर्षको उमेर भन्नुहुन्छ, 35 वर्षको मान्छेलाई अनि खुसी लाग्छ क्या, झन् भर्खरको रहेछु भने जस्तो लाग्छ होइन। तर उमेर 35 वर्ष भइसकेको छ होइन। छोरै अघि अब छोरै आएर बोल्ने भइसकेको छ 10 वर्ष। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ एकदम विश्वास हुनु पऱ्यो क्या, हामीलाई भित्री आत्मादेखि विश्वास भएर हामीले युज गऱ्यौँ भने असम्भव हुन्छ। अब हुन्छ कि हुँदैन भन्दै हामी धेरैजना शङ्का गरेर युज गर्छौँ भने त्यसलाई असफल हुन्छ। त्यो कारणले यति सुरुवातको अवस्थामा कपाल झरेको छ, फुल्दैछ, स्टार्टिङ छ भने मजाले डेक्सन पाउडरहरू युज गर्नुहोला। र साथमा बाहिरी समस्याको लागि यो हो, भित्री समस्या मैले अघि पनि भने त्यही नै हो, हामीलाई मोरिनी जुस आरजेल हामीले युज गर्नुपर्छ।
कति कुरोहरू भित्री समस्याले आएको हुनसक्छ। भित्री समस्याको लागि पाउडर युज गर्नु पर्यो, बाहिरी समस्याको लागि हामीले दल्ने घाँस्ने काम गर्नु पर्यो क्या। यति गऱ्यौँ भने समस्याको समाधान हुन्छ हाम्रो होइन। अनि अर्को छ हामीसित मेन प्रोडक्ट भनेको हाम्रो अहिले यति छिटो रिजल्ट देखाउँछ माइक्रोभेजी होइन। यो चाहिँ हाम्रो अहिले नेपालमा छैन, इन्डियामा छैन लन्च भइसकेको। र इन्डियामा अब जुन ठुलो फर्म ओपनिङ भएपछि इन्डियामा हुन्छ र नेपालमा छैन, अहिले गल्फमा छ। गल्फ कन्ट्रीमा पाइन्छ, मलेसियामा पाइन्छ होइन। र गल्फ कन्ट्रीमा हुने सर्भिस मेम्बरहरू र मलेसियामा हुने सम्पूर्णले चाहिँ अरू प्रडक्ट भनेको अहिले नेपालमा पाइन्छ, पिभी सिस्टम छ, सबै छ होइन, इन्डियामा पाउँछ। माइक्रोभेजी र कोरिपाइन जुस पाउँदैन अरू देशमा। माइक्रोभेजी त गल्फमा पाउँछ, कोरिपाइन जुस चाहिँ गल्फमा पनि पाइँदैन, टपलेटमा पाइन्छ होइन। तर माइक्रोभेजीलाई फोकस गर्नु होला। अहिले सबैभन्दा एकदम छिटो रिजन देखाएको छ माइक्रोभेजीले नेपालमा होइन, एकदम राम्रो छ। विशेष गरी अहिले पाइल्सको समस्या धेरै व्यक्तिलाई हुन्छ। पाइल्सको समस्याको लागि एकदम नम्बर 1 प्रोडक्ट माइक्रोभेजी छ। यो खाने पनि तरिका छ, सिस्टम छ होइन। माइक्रो अब हर्सा भन्छ होइन, नेपालीमा हर्सा भनेर भनिन्छ, कतिले अब पाइल्स भनेको पनि बुझ्नुहुन्न, हर्सा इङ्ग्लिसमा आज पाइल्स भनिन्छ होइन। अब यसलाई चाहिँ एकदम छिटो हल गर्ने भनेको अहिले माइक्रोभेजी निक्लियो होला। यो युज गर्ने तरिका छ, हाम्रो यहाँ गिलास छ होइन। यो चाहिँ हाम्रो प्रत्येक डेक्सन ब्रान्चमा पाइन्छ गिलास। यो गिलासमा चाहिँ हामीले युज गर्दाखेरि हाल्ने, अब यो भित्र चमच छ होइन, यो भित्र पनि अब स्पुन दिएको हुन्छ। यो स्पुनले हामीले 3 स्पुन हाल्नुपर्ने हुन्छ होइन, 3 स्पुन हाल्ने। र साथमा सक्दाखेरि चाहिँ मलेसियामा चाहिँ मोरिजायम जुस छ होइन, अन्त अन्य कन्ट्रीमा छ कि छैन थाहा भएन, मोरिजायम छ, जिन्सको लागि एकदम राम्रो छ मोरिजायम जुस। त्यो चाहिँ हामीले त्योसित चाहिँ हामीले युज गरेर त्यसलाई पनि हामीले 2-1 ढक्कन 10 ml 20 ml हालेर अनि पानी हालेर नर्मल, धेरै चिसो पनि होइन तातो पनि होइन, नर्मल पानीमा हामीले चाहिँ 3 ढक्कन यसको 3 चमच 3 स्पुन हालेर हामीले मजाले फिट्नुपर्ने हुन्छ क्या। हामीले कम्तीमा पनि 25-30 चोटि चाहिँ यसलाई मजाले हलाउनु पर्ने हुन्छ, घोल्नुपर्ने हुन्छ होइन। घोलिसकेर मैले पहिला भिडियो पनि बनाएको थिएँ यसको र खाने तरिका होइन। अनि फिटिसकेपछि हामीले यसलाई 5 मिनटभन्दा बढी राख्न सकिँदैन, किनभने यो एकदम छिटो जम्छ। 5 मिनटभित्रै हामीले चाहिँ स्वाट्टै पारेर पिउनुपर्छ। पिउँदाखेरि हामीले खाली पेटमा बिहान हामीले उठेर खाना खानुभन्दा 1 घन्टा अगाडि खाली पेटमा खायौँ भने एकदम बेस्ट हुनेछ। 8 घन्टामा रिजल्ट देखाउँछ। पेटको सफाइ, टोइलेट चाहिँ क्लियर नहुने चाहिँ समान व्यक्तिलाई चाहिँ एकदम क्लियर बनाइदिन्छ। त्यो कारणले गर्दा एकदम उपयोगी छ। कोलेस्ट्रोललाई एकदम कम गर्छ होइन, घटाउँछ एकदम। हाम्रो खानामा चिल्लो पदार्थलाई सबैलाई चाहिँ ब्यालेन्स मिलाउने हाम्रो चाहिँ अहिले माइक्रोभेजीले गरेको छ। र नेपालमा अहिले धेरै किसिमको पाइल्सको समस्या धेरै व्यक्तिहरू हुनुहुन्छ। पाइल्सको व्यक्तिको लागि चाहिँ नम्बर 1 हजुरहरूले जानकारी गराउनु होला। र गल्फ कन्ट्रीबाट मलेसियाबाट जो नेपाल जानु एकदम आवश्यक हुने पाउडर हो माइक्रोभेजी। हजुरहरूले यसलाई एकदम स्ट्यान्ड बाई राख्नु होला भन्न चाहन्छु। माइक्रोभेजी डेक्सन कम्पनीले उत्पादन गरेको छ। र मलेसियामा भने चाहिँ हामी धेरै भाग्यमानी छौँ क्या, किनभने अरू कन्ट्रीमा भनेको चाहिँ हाम्रो 30 आइटम 40 आइटम मात्रै भित्रिएको छ। अन्य कन्ट्रीमा भने मलेसियामा 20 ओभर पाउडरहरू छन् क्या। मलेसियामा चाहिँ हाम्रो यहीँ खानी हो। त्यो कारणले गर्दाखेरि मलेसियामा एकदम डेक्सन गर्न सजिलो पनि छ, सस्तो पनि छ होइन। जो व्यक्ति पनि मलेसियाबाटै धेरैजना सफल भएको आज देखाउँछ डेक्सनको यात्रामा होइन। नेपालका सक्सेस लिडरहरू पनि मलेसियाबाटै सफल हुनुभएको छ धेरैजना। मलेसियामा फ्याक्टरी भएको हुनाले यहाँ अन्य नयाँ नयाँ प्रडक्टहरू निकाल्दैछ। त्यसै अवस्थामा अहिले सेनिटाइजर डेक्सन कम्पनीले सेनिटाइजर समेत चाहिँ निकालिसकेको छ मलेसियामा होइन। सेनिटाइजर मैले कन्टिन्यू युज गरिरहेको छु र हजुरहरू सम्पूर्णले मलेसियामा हुनेले युज गर्नुहोला। र मलेसियाभन्दा बाहिर पनि अब यो लन्च हुने कुरा छ छिटै, सायद यही लकडाउनले नै रोकिरहेको छ, कोरियरहरू सबै बन्द छन्, फ्लाइटहरू बन्द छन् होइन। त्यो कारणले अन्य कन्ट्रीमा पनि यो भित्रिने छ। र अहिले यो नभित्रिउन्जेल टिटी क्रिम छ हामीसित होइन। सेनिटाइजरको काम हाम्रो टिटी क्रिमले एकदम राम्रो गरेको छ। गल्फमा पनि धेरै चर्चामा आइसकेको छ, नेपालतिर पनि होइन। टिटी क्रिम लाउन सक्नुहुन्छ। सेनिटाइजर भनेको जताभावी सेनिटाइजर किनेर एकदम डरलाग्दो कुराहरू हालेको थियो। सेनिटाइजर पनि हामीले डाक्टरको सल्लाह अनुसार नेपालमा गर्नुपर्ने हुन्छ। फार्मेसीमा त्यहाँ डाक्टरको सल्लाह अनुसार होइन। जताततैको बजारको सेनिटाइजर युज गर्दाखेरि हातमा अनेक प्रोग्रामहरू आएको देखेको थियो पहिला। त्यो कारणले गर्दा टिटी क्रिम सेनिटाइजर नहुने ठाउँमा टिटी क्रिमले पनि काम गर्छ। हाम्रो टिटी क्रिमले चाहिँ हाम्रो पिलाहरू, घाउ खटिराहरू, एलर्जीहरू आएको ठाउँमा पनि एकदम छिटो रिजल्ट देखाउँछ। हामीले बेलुका लगायौँ भने बिहान चाहिँ सामान्य पारेको हुन्छ। टिटी क्रिमको पनि एकदम राम्रो चाहिँ काम छ होइन। यसले चाहिँ सेतो सेतो आउन थालेको दुबीहरू, दागहरूलाई पनि छिटो हल गर्छ। यसलाई पनि हामीले मसाज ओइलको साथमा टिटी क्रिम मसाज ओइल लाउनुपर्छ होइन, एकदम छिटो रिजल्ट देखाउँछ भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेमहरुमा। र म अन्तिममा छु होइन। अब बेस्ट छ हामीसित अर्को कोकोजी, यो पनि हाम्रो कमजोरी भएको व्यक्तिलाई, बुढापाका व्यक्तिलाई, दमको बिरामीलाई अनि हाम्रो स्कुल पढ्ने बच्चाहरू होइन, विद्यार्थीहरूलाई एकदम राम्रो छ। यो पनि हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको कोकोजी एकदम शुद्ध होइन भिटामिन। यसलाई एउटा डायबेटिक जुन सुगर भएको व्यक्तिले, डायबेटिक भएको व्यक्तिले युज गर्न मिल्दैन, अन्य अरू सबैले बच्चादेखि वृद्ध उमेरसम्म मिल्छ। र बच्चाहरू जसको पनि बच्चाहरूले एकदम मन पराउनुहुन्छ के, मन पराउँछन् कोकोजी होइन। मैले पनि युज गरिरहेको छु र हजुरहरूले पनि युज गराउनु होला। अबको युग भनेको हाम्रो त्यो कुरमुरे झुरमुरे अनि त्यो काँचो चाउचाउ खुवाउने होइन क्या बच्चालाई, ती कुराहरूले बच्चाको दीर्घकालीन रोगहरू लागिरहेको छ अहिले। अनेकका ब्लड क्यान्सर समस्या, ऊ समस्याहरू होइन। पहिला पहिला हामीले चाहिँ अब गाउँघरको खाजा, मकै भटमास होइन, अनि एकदम प्रोटिनयुक्त कुराहरू खान्थ्यौँ भनेदेखि अहिले हाम्रो मोमो, चाउमिन अनि कुरमुरे झुरमुरे अनि के के चरपटे होइन, यी कुराहरूले बच्चाको धेरै खेलवाडहरू भइरहेछ स्वास्थ्यमा। त्यो कारणले अनेक थरीका रोगहरू हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ। यस्ता रोगहरूबाट हामीलाई बचाउनको लागि अबको युग भनेको हाम्रो एउटा कोसेली लिएर जाँदाखेरि पनि एउटा एक पाकेट भए पनि एउटा कोकोजी बोकेर जाउँ क्या बच्चाहरूलाई, त्यो त एकदम इज्जत पनि हुन्छ, बच्चा हेल्थी पनि हुन्छ, खुसी पनि हुन्छ। त्यो कारणले गर्दा डेक्सन कम्पनीको कोकोजी होइन, विशेष गरी डेक्सन कम्पनीमा के के छ भिटामिन भन्नुहुन्छ कतिजनाले होइन। डेक्सन कम्पनीको भिटामिन भनेकै हजुरहरूलाई स्पिरुलिना र कोकोजी हो के, नम्बर 1 डाइट हो। कमजोरी व्यक्तिलाई एकदम युज गराउनु होला, ब्लड पनि बढाउँछ होइन, एकदम राम्रो गर्छ। डेक्सन कम्पनीले उत्पादन गरेको स्पिरुलिना र कोकोजी। मैले अघि पनि भने बच्चाहरूलाई यति भात खुवाइ भन्छ नि त नेपालमा हाम्रो होइन, रीतिरिवाजमा चाहिँ अब धेरै त रीतिरिवाज संस्कार सबै बिर्सिसकेको छ अहिले। तर म परदेशमा भएर पनि आजसम्म रीतिरिवाज संस्कार कुनै बिर्सेको छुइनँ होइन। आफूले मान्नुपर्ने चाहिँ भगवान मानिरहेको छ विदेशमा भए पनि, र हामीले मान्नुपर्छ। धेरैजनाले विदेशमा आएर खानेकुरा पनि खानु भएको छ, नखाने कुरा पनि खानु भएको छ, धेरै किसिमको चाहिँ उ पर्नु भएको छ होइन। हामीले रीतिरिवाज धर्म संस्कार सबै मान्नुपर्छ। त्यो कारणले गर्दाखेरि भिटामिन के के खाने भन्दाखेरि पनि हामीले स्पिरुलिना र कोकोजी एकदम बेस्ट हुन्छ। यो सल्लाह सबैलाई दिनुहोला, कमजोरी व्यक्तिहरूको लागि मैले भन्दैछु। र यो अन्तिममा छु म है, धेरै टाइम दिन चाहन्न। र हामीसित अर्को मलेसियामा चाहिँ हाम्रो हिमालयन कम्पनीको नुन पनि उत्पादन गरिसक्यो क्या डेक्सन कम्पनीले। हेर्नु त, मलेसियामा चाहिँ पनि डेक्सन कम्पनीले मार्केटमा ल्याइसकेको छ। र यो हाम्रो पिङ्क कलर छ होइन, पिङ्क कलर छ, यो हाम्रो सेतो कलर छैन। हजुरहरूलाई म कलर पनि देखाउँछु होइन। त्यो कारणले गर्दाखेरि हजुरहरू एकदम जतिजना हुनुहुन्छ एकदम युज गर्नु पर्यो, हामीले मार्केट चेन्ज गर्नु पर्यो होइन। समाचारले देखाउँछु म हजुरहरूलाई होइन। यो हाम्रो निमक चाहिँ पिङ्क कलर छ, सेतो कलर छैन, देख्न सक्नुहुन्छ होइन। यहाँ त अब लाइटले सेतै देखिन्छ, तर हाम्रो चाहिँ पिङ्क कलर छ। यो निमकले पनि एकदम नुनले पनि राम्रो गर्छ। जुन अर्को बाहिरी हाम्रो सेतो नुनले चाहिँ हामीले ब्लड प्रेसरको समस्याहरू धेरै देखाउँछ। ब्लड प्रेसर भएको बेला हामीले कन्ट्रोल गर्नुपर्छ, एकदम कम खानुपर्छ भने यो हाम्रो चाहिँ बराबर युज गऱ्यौँ भने पनि हामीलाई त्यति असर गर्दैन भनेर हामीले चाहिँ जुन ट्रेनिङमा पाएका छौँ होइन। यो जुन डेक्सन कम्पनीले गानोडर्माको धुलो पनि यसमा मिश्रण गरेको हुनाले उपयुक्ति छ। यति मलेसियामा हुनुहुन्छ भने सबैले यो मार्केट चेन्ज गर्नु होला, मार्केट चेन्ज गर्नुपर्छ। र अन्य कन्ट्रीमा पनि यो भित्री अब केही वर्षमा हाम्रो सबै देशमा चाहिँ यो भित्रिन्छ, एकदम राम्रो छ हिमालयन कम्पनीले उत्पादन गरेको नुन, यो भन्न चाहन्छु। र अर्को हामीसित छ सरप है त, डेक्सन कम्पनीले उत्पादन गरेको सरप छ हामीसित होइन। यो सरप पनि हामीले अरू कपडा अरू सरपमा चाहिँ हामीले 4-5 चोटि धुँदाखेरि पनि हामीले फिच कहिल्यै जाँदैन क्या कपडाको फिच, फेरि पानी हाल्यो फेरि फिजै आइरहन्छ, फेरि फिजै आइरहन्छ होइन। कहिलेकाहीँ अब विदेशमा हुँदा त हतार हतार हुन्छ नि त, हतार हतार कपडा धुनुपर्छ, हतार हतार उ गर्नुपर्ने हुन्छ। जे पनि ड्युटी जान 1 मिनट ड्युटी ढिलो भयो भने कति चाहिँ काटेको हुन्छ, त्यहाँ कट गरेको हुन्छ, वार्निङ लेटर आउँछ, अनेक थरी हुन्छ परदेशमा होइन। र हामीले एकदम सर्टकटमा कपडा धुनलाई हामीले 2 पानीभन्दा 3 पानी धुनु पर्दैन, कपडा खारू पनि हुन्छ र हामीलाई 2 पानी पखालेपछि फिज पनि हराउँछ क्या। यति उपयोगी सरप छ होइन डेक्सन कम्पनीले उत्पादन गरेको। र मैले पहिल्यैदेखि यो युज गरिरहेको छु। हजुरहरू मलेसियामा हुनेहरू सम्पूर्णले युज गर्नुहोला र गराउनु होला। डेक्सन कम्पनीमा के के सामान छ भन्नुहुन्छ, हामीले दैनिक उपभोग गर्ने सामानहरू आइसके क्या। अर्को हामीसित नरिवल तेल थियो, मसित अहिले सकिएको छ होइन, लकडाउन पनि छ, बरान जाने पनि अहिले अवस्था छैन। अनलाइनबाट मगाउँदाखेरि अलिक बढी प्रडक्ट मगाउनु पर्ने हुन्छ, त्यो भएर अहिले सकिएको छ। र हामीसित ओइल जुन खाना बनाउने ओइल पनि छ क्या, नरिवल तेल आइसकेको छ, डेक्सन कम्पनीले उत्पादन गरिसकेको छ, तेल पनि हामीले युज गर्न सक्छौँ।
कुकमेनमा युज गर्न सक्छौँ, हामीले मालिस गर्न सक्छौँ, केसमा लगाउन सक्छौँ, खान सक्छौँ होइन। यिनै कुराहरू मैले हजुरहरूलाई देखाएँ। जति आफूले जानेको बुझेको कुराहरू मात्रै मैले सेयर गरेको छु, नजानेको कुराहरू लम्बाएर चौडाएर मैले गरेको छुइनँ। हजुरहरूले कुन हिसाबले बुझ्नुभयो प्रडक्ट युज गर्ने तरिकाहरू हजुरहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहोला। र यति बिचबिचमा सुन्नु भएको छैन, बुझ्नु भएको छैन भने फेरि हजुरहरूले लास्टमा क्वेसन गर्न सक्नुहुन्छ। मैले जति जानेको छ त्यति मात्रै मैले भन्ने छु हजुरहरूलाई। नभएको कुरा थपेर बढाएर चढाएर म आउँदिनँ। र धेरैजनाले स्लाक्स सो एकदम मन पराउनुहुन्छ होइन, म स्लाक्सबाट आउँदिनँ, किनभने स्लाक्स पनि त्यो चाहिँ जुन लिडरले नै अनुभव गरेरै आफ्नो हिसाबले बनाएको हुन्छ भने म पनि आफ्नो हिसाबले मौखिक रूपमै मैले बनाउन आइसकेको मलाई छैन होइन। त्यो कारणले गर्दाखेरि यहाँ जस्तो व्यक्ति पनि सफल हुन सकिन्छ। र आज पनि यो ठाउँसम्म आउनलाई पनि मलाई चाहिँ जुन पढे नलेखेको भएर पनि सिस्टमले सबै कुराहरू दिन्छ, यो ठाउँसम्म आएको छु होइन। अझै अगाडि बढिरहेको छु। अझै मेरो चाहिँ म नपढे पनि मेरो बिजनेस पार्टनरहरू आज एकदम इन्जिनियरिङ डक्टर होइन, हाम्रो समीर सर यहाँ नेपालबाट हुनुहुन्छ, इन्जिनियरिङको अध्ययन गर्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद छ। र नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र प्रहरी होइन, स्कुलको टिचर, धेरैजना आज बिजनेस पार्टनर आउनु भएको छ। यो एउटा अपर्च्युनिटी छ, यो अपर्च्युनिटीलाई हजुरहरूले नगुमाउनु होला। किनभने म एउटा 3 क्लास पढेको व्यक्ति, एउटा प्रावि स्कुलमा होइन, र आज चाहिँ 3 क्लास पढेको व्यक्ति पनि यो ठाउँ मैले सोध्छु, यो ठाउँमा पुग्छु भनेर सोचेको थिएन क्या। तर आज नसोचेको ठाउँमा पुऱ्याउने के रहेछ त भन्दा डिएक्सन डाइरेक्ट सेलिङ चाहिँ रहेछ क्या। यो प्लेटफर्म अन्त कहीँ पनि छैन। एउटै प्लेटफर्ममा समेटेर स्वास्थ्य, समृद्धि, खुसी, मान सम्मान, इज्जत, एउटा सेवा समाज गर्ने अवसर जुटाएको छैन क्या कहीँ पनि। तर हाम्रो डिएक्सनले चाहिँ, हाम्रो दातो डाक्टर लिम्सोजीले चाहिँ स्वास्थ्य, समृद्धि, खुसी सबै हुनुपर्छ, गरिबको लागि हो भनेर भन्नुभएको छ क्या। धनीको लागि हो भने त मैले दुई चारवटा कम्पनी खोलेर पनि मैले वर्करलाई मगाएर मैले काम लगाउन सक्थेँ, तर मैले गरिब दुखीको लागि चाहिँ समेटेको हो भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि जुन एउटा प्रोसेस राख्नु भएको थियो, एकजना $1 उठाउने भनेर, त्यो पनि हामीले उठायौँ होइन। उहाँको सोचाइ चाहिँ के भन्दाखेरि अहिले चाहिँ हामी 1 करोड ओभर लकडाउनमा पोहोरै भएको थियौँ हामी 1 करोड होइन, अहिले त 1 करोड ओभर छौँ हामी। 1 करोड व्यक्तिले एक एक डलर उठाउँदाखेरि पनि त 1 करोड डलर भयो नि त। त्यो सोचाइले उहाँले एकजना बराबर $1 उठाउने प्रोसेस गर्नुभएको थियो र गरेर धेरैले चाहिँ त्यो गरिबी देशहरूमा, लुला लङ्गडा अपाङ्ग बच्चा भएको देशहरूमा स्टार्टिङ पनि गरिसक्नु भएको छ होइन। कति ठाउँ बाँकी छ गर्नलाई। त्यो हामीले त $1 दियौँ दियौँ, तर उहाँले अरू थपेर गर्ने उहाँको प्लानिङ हो कि हामीलाई चाहिँ एउटा सेवा समाज गर्न पनि सिकाउनु भएको छ। त्यो कारणले गर्दाखेरि यदि डिएक्सन फ्यामिलीभित्र कसैलाई कुनै समस्या पर्छ कहिलेकाहीँ भनेदेखि हामीले 10 रिङ्गेट 20 रिङ्गेट दिन पनि हामी धेरै हिचकिचाउँछौँ, त्यो हामीले नगरौँ। एउटा समस्या परेको बेला त हामीले सयौँ हजारौँ आया फाल्नु पर्दैन कि, हामीले 10 रिङ्गेट 20 रिङ्गेट होइन जति सक्छौँ। सहयोग भनेको सानो ठुलो हुन्छ, हामीले हातेमालो गर्दै एकले अर्कालाई साथ सहयोग सपोर्ट गर्दै हामी अगाडि बढ्नुपर्छ यो क्षेत्रमा। र जति आफूले जाने बुझेको कुरा छ त्यति बोल्नुपर्छ, नजानेको कुरा थपेर ल्याएर लम्बाइ चौडाइ गरेर बोल्नु हुँदैन। जति आफूले प्रडक्ट युज गरेको छ त्यति मात्रै बोल्नुपर्छ। मैले धेरैजनाले स्लाक्सबाट आउनुहुन्छ, त्यो स्लाक्सबाट आएको चाहिँ पक्का मान्दैन क्या मैले। किन मान्दैन भन्दाखेरि त्यो बनाएर त जे पनि गर्न सकिन्छ नि त। तर मैले अहिले यहाँ एक दुईवटा प्रडक्ट मैले थिएन सकिएर मैले त्यहाँ पर्दामा देखाएँ भने मैले भए प्रडक्ट त मैले यहाँबाट प्रत्यक्ष हातबाट देखाएँ, तर स्लाक्समा बनाएर धेरैजना आउनुहुन्छ। एकचोटि हाम्रो जोरबहादुरबाट स्टार एजेन्ट सरले चाहिँ बकाइदा स्लाक्सबाट चाहिँ पुरै नलेतिरहनु भएको थियो। पछि त्यही रुमको चाहिँ व्यक्तिले चाहिँ फोन गरेर उहाँ आफै युज गर्नु भएको छैन, क्लास चाहिँ भयङ्कर दिनुहुन्छ भन्नुहुन्छ के। अनि त्यो असम्भव हुन्छ क्या। त्यो गएर भोलि हराउने कारण त्यही हो। हामीसित टिम हामी टिमवर्कसित हाम्रो एकदम जरुरी हुन्छ होइन, त्यो धैर्यता गर्नु पर्यो। र मेरो पनि आज 9 वर्षदेखि यो क्षेत्रमा लागिरहेको छु, टिकिरहेको छु। विगतको दिनमा धेरै ठाउँमा हन्डर खाएको व्यक्तिहरू चाहिँ, हन्डर खाएको व्यक्तिहरू आज सफल हुनुभएको छ यो ठाउँमा। यो ठाउँमा धेरै घमण्डी गर्ने मान्छे टिक्दैन, धेरै पढेर म पढेको छु, म त ठुलो जागिर पाउँछु भन्ने घमण्ड गर्ने व्यक्ति टिक्नुहुन्न। अनि धेरै घमण्ड, धेरै धनी व्यक्तिहरू, धनीमनीको छोराछोरी होइन, घमण्ड गर्नुहुन्छ, टिक्नुहुन्न। तर जो व्यक्ति धेरै ठाउँमा हन्डर खाएको छ, जो व्यक्ति धेरै जबमा चाहिँ असफल भएको छ, जो व्यक्ति रोगले चाहिँ सतिएको छ, त्यो व्यक्ति चाहिँ आएर यहाँ सफल भएको देखाउँछ इतिहासले होइन। हजुरहरू पनि धैर्य भएर लागि पर्नुहोस्। र अहिले धेरै चाहिँ महामारी फैलिएर नेपालमा अन्य इन्डियामा धेरै नाजुक अवस्था भइरहेको छ।
आफ्नो ठाउँमा सेफ भएर रहनुहोस्। र डिएक्सन प्रडक्टले एकदम इम्युनिटी पावरलाई दह्रो बनाउँछ, जसले पनि प्रमाणित गरिसकेको छ। र अस्ति जुन हाम्रो इन्डियाबाट गर्नुभएको थियो दातो डाक्टर लिम्सोजिनको जुन शून्य मेडिटेसनको थियो होइन, त्यतिखेर पनि इन्डियाबाट क्वेसन गरेको थियो एकजनाले, दातो डाक्टर लिम्सोजिनले पनि डिएक्सन प्रडक्टले एकदम राम्रो इम्युनिटी पावरलाई एकदम मजबुत बनाउने काम गर्छ। तर हामीले देशको नियम, देशको कानुनलाई हामीले हेर्नुपर्छ, कानुन मान्नुपर्छ। सबै कुराहरू चाहिँ प्रडक्टले ठिक हुन्छ, औषधि हो भन्नु हुँदैन। तर हामीले व्यवहारिक हिसाबले हामीले आफ्नो इम्युनिटी पावर दह्रो राख्छ भनेर भन्नुभएको थियो र तिनै हुन् कुराहरू होइन। एकदम हामीले इम्युनिटी पावर दह्रो राख्छ हामीलाई, यी कुराहरू प्रमाणित भइसकेको छ, कुनै रोगले एट्याक गर्दैन। र म पनि मार्केट लाइनमा धेरै बिजोग छ कि मेरो हिजो अस्ति झन् अब रमदान सकियो, रमदानभन्दा अगाडि मार्केट पुरै फुल भएको अवस्था थियो, त्यस्तोसित पनि आएको छु। किन प्रडक्टको विश्वास छ क्या मलाई, मैले प्रडक्टहरू युज गरिरहेको छु र प्रडक्टले विश्वासको तालमा मनबल बढाएर काम ड्युटी गरिरहेको छु र आजसम्म एकदम राम्रो भइरहेको छ। र रमदान पनि हाम्रो जुन सकिएको छ होइन मुस्लिम समुदायको, र सकिए सँगसँगै अहिले यही नै भन्न चाहन्छु र म धेरै समय लिन चाहन्न। हजुरहरूलाई कस्तो लाग्यो प्रक्रिया दिनुहोला, नजानेको कुराहरू नबुझेका कुराहरू सोध्नुहोला र टाइम टेबल मिलेको बेला अवश्य पनि आएर आफ्नो अनुभवहरू सेयर गर्नेछु। डिएक्सन डाइरेक्ट सेलिङमा हामी गर्दछौँ भने हामीले यो फलानाको लाइन, यो उसको लाइन हो हामीले कहिल्यै नभनौँ। जति आफूले जानेको छ सबै डिएक्सन फ्यामिलीलाई अगाडि बढाउँदै सक्सेस बढाउँदै हामी अगाडि बढाउँ। किनभने हामीलाई मार्केटिङ प्लान जुन 2% चाहिँ हामीले भनेका छौँ होइन, प्रफिट सेभिङ 2% भनेर भनेको चाहिँ हामीले त्यसलाई बुझ्नुपर्छ। कतिजना लिडरहरूले त्यो बुझ्नु भएको छैन अनि ग्रुप छुट्याउनुहुन्छ, फलानाको ग्रुप उसको ग्रुप भन्नुहुन्छ, त्यो ग्रुप छुट्याउन थाल्यो भने हामी लिडर टिक्दैनौँ। त्यो भएर 2%को बेनिफिट के हो त त्यो हामीले बुझ्नुपर्छ। 2%को बेनिफिट भनेको हाम्रो ग्रुप मात्रै होइन, होल कन्ट्रीमा किनेको चाहिँ हामी डायमन्ड भइसकेपछि हामीलाई 2% त्यहाँबाट प्रफिट सेभिङ आउँछ क्या, सेल भएको चाहिँ हामीलाई गनिन्छ होल कन्ट्रीबाट। त्यो कारणले गर्दा वान रोल वान मार्केट तातो डाक्टर लिम्सोजिनले त्यही सिकाउनु भएको छ, हामीले त्यही गरौँ र जति जानेको छ त्यति मात्रै भनौँ भन्दै हजुरको माझमा कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र आज यहाँ अरू पनि ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, म पनि सिक्दैछु, कुनै विज्ञ व्यक्ति होइन भन्दै हजुरको माझमा आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।